अध्यक्षता ग्रहण गरिदिन कास्कुनका श्रद्धेय अध्यक्ष दीपक पनेरू सरलाई म हार्दिक अनुरोध गर्दछु।
हस् हस्, अगाडि बढौँ सर।
हस् हस् सर। यसै गरी आज यस कार्यक्रममा सहभागी हुन विभिन्न केन्द्रीय सङ्घ, प्रदेश सङ्घ, जिल्ला सङ्घबाट पनि यहाँ धेरै सर म्यामहरू आउनुभएको छ। सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। प्रदेश बचत सङ्घबाट सचिव गोविन्द काफ्ले सर आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। कास्कुनका पदाधिकारी उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, कास्कुनका सञ्चालक सर म्यामहरूको, लेखा समितिका संयोजक, लेखा समितिका सदस्य सर म्यामहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र विभिन्न क्षेत्रबाट, विभिन्न साकोषबाट, विभिन्न जिल्ला सङ्घ, विभिन्न बचत सङ्घ लगायत यो देशैभरिका विभिन्न चाहिँ साकोषबाट प्रतिनिधित्व गर्दै यस कार्यक्रममा सहभागी हुनुभएका सहकारीका अग्रज व्यक्तित्वहरू, व्यवस्थापनका सिओहरू, व्यवस्थापनका साथीहरू सबैलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रमको शुभारम्भ शब्दगुच्छद्वारा गरिदिन कास्कुनका श्रद्धेय अध्यक्ष दीपक पनेरू सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। यस कार्यक्रममा जोडिरहनुभएका प्रदेश बचत सङ्घका सचिवज्यू, विभिन्न जिल्लाबाट जोडिरहनुभएका अभियानका साथीहरू, मैले यहाँ सबैलाई यहाँ हेर्न सकिरहेको छैन। कास्कुनका पदाधिकारी साथीहरू, सञ्चालक साथीहरू, लेखा समितिका संयोजक एवं सदस्य साथीहरू, कास्कुनको सिओ साहब र यो कार्यक्रममा अहिले सहभागी भइरहनु भएको प्रत्यक्ष 122 जना हुनुहुन्छ र फेसबुक लाइभमा देशभरिबाट अभियानका साथीहरूले हेरिरहनु भएको छ। म सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी निरन्तर कार्यक्रममा यहाँहरूसँग जोडिरहेका छौँ। अहिले यो दोस्रो चरणको यो जुन महामारीको अवस्थामा हामी अगाडि बढिरहेको सन्दर्भमा कास्कुनले अहिले 4 दिनदेखि यहाँहरूको बिचमा कार्यक्रम गर्दै आइरहेको छ। यहाँहरू हरेक कार्यक्रममा जोडिरहनु भएको छ। आज हामी विशेष गरी अहिले हामी सबैलाई लागेको विषय यो महामारीको अवस्था अन्यलताको बिचमा अगाडि बढिरहेको छ। यो कहिले यस्तो चाहिँ अवस्था सहज हुने, हामीले हिजो हाम्रा रणनीतिक योजनाहरूले, हाम्रा निर्णयहरूले काम गर्न सकिरहेको अवस्था छैन। यस्तो अवस्थामा कसरी यसलाई निरन्तर रूपमा अगाडि बढाउन सकिन्छ लगायतका विषयहरू सहित कर्मचारीहरूको उत्प्रेरणा जगाउने कामहरू, अरू मोटिभेसनल कार्यक्रमहरू, अरू चाहिँ नेतृत्व र व्यवस्थापनसँग सम्बन्धित कार्यक्रमहरू निरन्तर हामीले अगाडि बढाइरहेको अवस्था छ। यहाँहरूले महसुस गर्नुभएको छ, कार्यक्रमहरूमा जोडिरहनु भएको छ। र यतिखेर सुरुको वर्षमा हामीले कास्कुनले मलाई लाग्छ सबैभन्दा पहिला पैसा थोरै थियो होला, हामीले तत्काल बैठक बसेर हाम्रो पदाधिकारीहरूको उपलब्ध साथीहरूको बिचमा छलफल गऱ्यौँ। हामीले चाहिँ तुरुन्तै यदि संस्थाहरूलाई अप्ठ्यारो पऱ्यो भने कसरी हामीले रेस्क्यु गर्न सक्छौँ भनेर थोरै पैसा हामीले कोभिड कोष भनेर सुरु गऱ्यौँ, जसले गर्दा अभियानलाई यसले निकै नै ऊर्जा अनि आत्मविश्वास यसले जगाउने कामहरू गरेको थियो। यद्यपि कास्कुनसँग प्रत्यक्ष रूपमा जोडिएको, हुन त काठमाडौँ जिल्लामा झन्डै 3000 बचत तथा ऋणहरू छ। अहिले हामीसँग झन्डै 800 संस्थाहरू हामीसँग आबद्ध हुनुभएको छ। 800 संस्थाहरूमा त्यस्तो क्रिटिकल अवस्था हामीले देख्नु परेन। हामीले त्यो खालको चाहिँ अवस्था होला भनेर हामीले सोचिरहेको अवस्थामा संस्थाले आफ्नै तरिकाले आफ्नै व्यवस्थापनमा म्यानेज गर्नुभयो र संस्थालाई निरन्तर रूपमा अगाडि बढाउँदै आजको दिनसम्म ल्याइपुर्याउनु भएको छ। र फेरि पनि परिस्थिति बदलिएको छ, महामारीको अवस्था अन्त्य भएको छैन र यो अवस्थामा पनि हामीले हाम्रो संस्थालाई कसरी निरन्तर अगाडि बढाउने, हाम्रा सदस्यहरूलाई सर्भिस कसरी दिने भन्ने लगायतका विषयहरू, संस्था सञ्चालन कसरी गर्ने, कार्यालय कसरी खोल्ने, यी लगायतका विषयहरू यहाँहरूले भोगिरहनु भएको छ। हामीले सक्दो सहजीकरण गर्न कोसिस गरिरहेका छौँ। यही बिचमा महासङ्घ, नेप्सकुन, राष्ट्रिय सहकारी बैङ्क, काठमाडौँ जिल्ला सङ्घ लगायत सबैले यो अप्ठ्यारो स्थितिमा सहजीकरण कसरी गर्न सकिन्छ भनेर विभिन्न कार्यक्रमहरूसँग यहाँहरूसँग जोडिने, यहाँहरूसँग साक्षात्कार गर्ने, यहाँहरूका चाहिँ अप्ठ्यारा समस्याहरूको बिचमा छलफलहरू चलाउने र सक्ने समाधानको बाटोमा हामीले काम गर्नुपर्छ भनेर जुन खालको कोसिस गरिरहेका छौँ, यहाँहरूलाई मैले यही कुराहरू यहाँ जानकारी गराउन चाहेँ। र यतिखेर फेरि अवस्था अप्ठ्यारो छ। आजसम्म प्रशासनले त्यति धेरै टाइट गरेको अवस्था थिएन भने फेरि अलि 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 टाइट गरेको अवस्था छ। स्थिति झन् भयावह अवस्थामा अगाडि बढिरहेको छ र विशेष गरी सहकारी क्षेत्रलाई अहिले पनि प्रशासनले अथवा राष्ट्र ब्याङ्कले त्यो ढङ्गले चाहिँ पासको व्यवस्था गर्नका लागि त्यति सजिलो चाहिँ देखिरहेको हामीले छैनौँ। वार्ता छलफल महासङ्घ नेप्सकुनबाट चलिरहेको छ भन्ने कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। फेरि पनि कार्यालय हामीले खोल्नुपर्छ, कसरी खोल्ने त भन्ने विषयमा यहाँहरूले आफ्नो अनुकूलतामा आफ्नो व्यवस्थापन र नेतृत्व बसेर छलफल गर्नुहुनेछ, योजना बनाउनुहुनेछ। यो महामारीको अवस्थामा सदस्यले चाहिँ आफूले राखेको बचतका कार झिक्न नपाएको कारणले भोकै मर्न पर्ने स्थिति, औषधि उपचार गर्न नपाउने स्थिति, अरू अरू अनेक खालका चाहिँ व्यवहारिक समस्याहरू चाहिँ समाधान गर्न नसक्ने अवस्थामा सदस्यहरू पुग्नुहुन्न भन्ने खालको हाम्रो बुझाइ छ। निरन्तर प्रयत्न हामीले गरिरहेका छौँ, यहाँहरूलाई हामीले जोडिरहेका छौँ भन्ने कुराहरू पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र अब यो अवस्थामा एकदमै प्रत्यक्ष रूपमा प्रभाव पर्न सक्छ। हामीले हिजो लगानी गरिरहेका हाम्रा रकमहरू, हाम्रा बचतहरू अहिले फिर्ता आउन सक्ने अवस्था छैन। हामी अघिल्लो सालदेखि नै यो महामारीसँग जुधेर आइरहेको अवस्था छ। हाम्रा योजनाहरूले सही ढङ्गले काम गर्न सकिरहेको अवस्था छैन। अहिले यो बिचमा सदस्यहरूले घरमा पैसा चाहिँ जम्मा गरेर आफूसँगै राख्ने स्थिति पनि हामीले देखिरहेका छौँ। र केही संस्थाहरूले अहिले कास्कुनसँग नेप्सकुनसँग पनि आफ्नो डिपोजिट झिकेर ब्याङ्कमा लाने क्रम पनि बढिरहेको हामीले देखिरहेका छौँ। त्यस्तो अप्ठ्यारो स्थिति भइसकेको छैन, यहाँहरूले आत्तिनु पर्दैन भनेर पनि मैले विश्वस्त गराउन चाहन्छु। हामी यति बेला केही संस्थाहरूले उहाँहरूको बुझाइ के हो मलाई थाहा छैन, अहिले यो बिचमा बाट आफ्नो बचत झिकेर ब्याङ्क बढेको पनि हामीले देखिरहेको अवस्था छ। होला ब्याङ्क संस्थाको नजिक होला, कारोबार गर्नका लागि सहजता हुने देखेर लानु भएको होला, त्यसमा त्यति धेरै हामीले अन्यथा बुझ्नुपर्ने कुराहरू पनि छैन। र जुन ढङ्गले यहाँहरूले सोचिरहनु भएको छ त्यस्तो होइन। हामीलाई अप्ठ्यारो पर्दाखेरि कास्कुन नेप्सकुनले नै हामीलाई रेस्क्यु गर्छ, हामीलाई मद्दत गर्छ र हरेक खालका चाहिँ सहयोगहरू गर्छ भन्ने कुराहरू यहाँहरूलाई अनुभूति पनि भएको छ। हामी गर्न कोसिस पनि गर्छौँ, गरिरहेछौँ। यहाँहरूलाई विशेष हामीले सम्बोधन गरिरहेका छौँ। र अहिले केही दिन अगाडि मात्रै कास्कुनले यो दोस्रो कोभिडको लहर सुरु भइसकेपछि हामीले 10 करोड रुपियाँ चाहिँ यो कोभिड कोष भनेर हामीले चाहिँ त्यहाँ निर्णय गरेर अगाडि बढिरहेको अवस्था छ। यद्यपि यो अहिले छुट्याएको व्यवस्था नपुग्ला, तर हामीले कोसिस गऱ्यौँ, सदस्यहरूलाई राहत दिने चाहिँ अग्रसरता देखायौँ र भोलि काम गर्दै जाँदा पुगेन भने हामी यो कोषमा अरू रकमहरू पनि थपेर संस्थाहरूलाई साँच्चीकै अप्ठ्यारो पर्दाखेरि हामीले रेस्क्यु गर्नुपर्छ भनेर कास्कुनको टिमले अहिले अगाडि बढिरहेको छ, व्यवस्थापनले काम गरिरहेको छ। यहाँहरूलाई जुनसुकै खालको चाहिँ समस्याहरूमा यहाँहरू हुनुहुन्छ भने पनि यहाँहरूले 24 घन्टा कास्कुनको सिओ, कास्कुनका पदाधिकारीहरू, सञ्चालक साथीहरू, हामीले अहिले पालिका स्तरको संयोजक साथीहरूको जिम्मेवारी हामीले तोकिरहेको अवस्था छ भने सबैसँग यहाँहरूले चाहिँ समन्वय गर्ने, संवाद गर्ने र हाम्रो बिचमा त्यो खालको चाहिँ सम्बन्ध छ भन्ने कुराहरू मैले यहाँहरूसँग विश्वास लिइरहेको छु। मैले बाँकी कुराहरू कृष्ण सरको प्रेजेन्टेसनमा आउनु भएको हुनाले हामी निरन्तर अहिले यो हामीले यो 4 दिनको कार्यक्रम तय गरेर अगाडि बढाइरहेका छौँ। यो छ। अब बाँकी कार्यक्रमलाई मैले धेरै समय नलिकन सबै साथीहरू अन्तिम समयसम्म बसिदिनु हुनेछ। महत्त्वपूर्ण कार्यक्रम प्रस्तुत हुँदैछ। यहाँहरूका लागेका जिज्ञासाहरू यहाँहरूले बुझ्ने विषयहरूले सोध्नुहुनेछ। हामी कार्यक्रमको अन्तिम समय हुनेछौँ र यहाँहरूको चाहिँ विषयवस्तुलाई सम्बोधन गरेर आजको कार्यक्रमलाई हामीले समापन गर्नेछौँ भन्ने विश्वासका साथ प्रेजेन्टेसन कृष्ण सरले गर्नुहुनेछ र बाँकी कार्यक्रम अगाडि बढाउनको लागि मैले सङ्घका आदरणीय सचिवज्यूलाई हार्दिक अनुरोध गर्दै यो कार्यक्रमको चाहिँ अध्यक्षता पनि गर्दै र साथीहरूलाई स्वागत गर्दै बाँकी कार्यक्रम अगाडि बढाइदिनु हुनको लागि मैले सङ्घका सचिवज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, नमस्ते।
हस्, धन्यवाद अध्यक्षज्यू। अब हामी ढिलो नगरिकन अबको कार्यक्रममा कृष्ण सरले आफ्नो विषयवस्तु राख्नुहुनेछ। लगभग हामी 1.5 घन्टा हजुरहरूसँगै रहनेछौँ। कृष्ण सरको प्रस्तुतिपछि अन्तर्क्रियात्मक गरेर लास्टमा सङ्घका कोषाध्यक्ष निरञ्जन सडाई सरले आजको कार्यक्रमको समापन गर्नुहुनेछ भन्दै अब कृष्ण सरलाई, आजको कास्कुनका सिओ कृष्ण सरलाई आफ्नो विषयवस्तु राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
आजको विषय चाहिँ तरलता व्यवस्थापनसँग सम्बन्धित रहेको छ। यो अहिलेको लागि समसामयिक विषय पनि हो। विशेष गरेर यो सहज अवस्थामा पनि हामीले तरलताको व्यवस्थापन गर्नुपर्छ र यो असहज अवस्था जब हामीलाई आयो, जब सुरु भयो, त्यो असहज अवस्थामा पनि हामीले तरलतालाई अझ बढी व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। त्यसैले यो तरलताको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर विशेष गरेर यो 2 दिनको तालिम हुन्छ, अलिकति प्र्याक्टिकल सेसनहरू पनि हुन्छ, कसरी तरलताको व्यवस्थापन गर्ने भनेर केही टेक्निकल विषयहरू, फर्मुलाहरू पनि यसमा छलफल गरिन्छन्। तर त्यो सबै कुराहरू आज हामीले यहाँ चर्चा गर्दैनौँ। हामीले केही सैद्धान्तिक कुराहरू 1-1.5 घन्टामा छलफल गर्छौँ, जसले सम्पूर्ण साकोसहरूलाई एउटा गाइडलाइनको रूपमा यसले काम गरोस् भन्ने अभिप्रायले हामीले यो विषय तयार गरेका छौँ। यहाँहरूलाई अन्तिमसम्म सुनेर अनि आफ्ना केही जिज्ञासा, सुझाव, प्रतिक्रिया राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै म अगाडि बढ्छु। यहाँ देखिन्छ एउटा धारो छ, धारोमा पैसा झर्दैछ। लिक्विडिटी भनेको, तरलता भनेको यस्तै यस्तै हो, तरल चिज हो यो, यसको कुनै आकृति आकार हुँदैन। आज तपाईँको खल्तीमा भएको 1000को नोट भोलि मेरो खल्तीमा हुनसक्छ, त्यो अर्को दिन त्यो अरू कसैको खल्तीमा पुग्न सक्छ। त्यसैले यो बग्ने चिजलाई हामी लिक्विडिटी, तरलता भन्छौँ। यो सधैँभरि एकनास हुँदैन। तपाईँको संस्थामा आज भएको तरलता भोलि त्यही कायम रहँदैन र पर्सि फेरि बढ्न सक्छ, अर्को दिन घट्न सक्छ। त्यसैले यो फ्लक्चुएसन भइरहेको छ। विशेष गरेर हामीले ख्याल गर्नुपर्ने कुरा यो महामारीको बेलामा अथवा यस्तो बन्दाबन्दीको बेलामा अथवा कुनै पनि सङ्कट, विपद र जोखिमको बेलामा अझ बढी तरलताको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले यो कुरामा हामी सजग हुनको लागि के के कुराहरूलाई ध्यान दिनुपर्छ भनेर हामी चर्चा गर्छौँ। यहाँ केही सेप्स अफ वाटर, पानी जस्तै हो यो तरलता भनिन्छ। पानीलाई जस्तो भाँडोमा राख्यो त्यो पानीको आकार त्यस्तै हुन्छ। पानी को आफैमा कुनै आकार भएको चिज होइन, पानी लिक्विड हो, बग्ने चिज हो, तरल चिज हो, यस्तै हो लिक्विडिटी। यहाँ विभिन्न किसिमका बोतलहरूमा हामीले पानी राखेको देखेका छौँ। जस्तो भाँडोमा पानी राख्यो, सानो भाँडोमा राख्यो भने सानै देखिरहेको छ, अलि ठुलो भाँडोमा राख्यो भने ठुलै देखेको छ, कुनै लाम्चो आकृतिको बोतल छ, कुनै डल्लो छ, कुनै बुट्टादार छ, यो फरक फरक छ। यस्तै नै हो लिक्विडिटी। हाम्रो संस्थामा कुनै आकृतिमा बस्दैन। लिक्विड भनेको तरल चिज भनेको यस्तै हो। जसरी यहाँ हामीले हेऱ्यौँ यो पानीको आकार छैन, कुनै निश्चित यसको कलर छैन, यस्तै नै हुन्छ लिक्विडिटी। त्यसैले यो सेप्स अफ वाटर जस्तो लिक्विडिटी हो। यो तरल चिज हो, यो बग्ने चिज हो, यो आज छ भोलि छैन, भोलि छ फेरि पर्सि छैन। त्यसैले यो तरलतालाई असाध्यै ध्यानपूर्वक हामीले व्यवस्थापन गर्न सकेनौँ भने यो सङ्कटको बेलामा हामीलाई अलिकति समस्या यसले सिर्जना गर्न सक्छ। हामीले भएको तरलतालाई व्यवस्थापन गर्ने कुरा नै महत्त्वपूर्ण हो। अब जस्तो money can be change in any shapes like water, यो पैसा चाहिँ कस्तो हुन्छ अरे भने यो पानीको आकार जस्तो, ग्लासमा राखे ग्लास जस्तो, बोतलमा राखे बोतल जस्तो, जुन पानीको आकृति चेन्ज हुन्छ बोतल अनुसार अथवा भाँडोको त्यो साइज अनुसार यसको प्रकृति, यसको आकार चेन्ज हुन्छ। त्यस्तै गरी लिक्विडिटी अथवा पैसा पनि समय अनुसार यो चेन्ज हुन्छ अरे। आज हामीसँग भएको तरलता भोलि हामीसँग नरहन सक्छ, भोलि हामीसँग अझ बढी तरलता आयो भने पर्सि त्यो नरहन सक्छ। त्यसैले यसको आकार चाहिँ कुनै निश्चित हुँदैन भनिएको छ। तरलता के हो त भन्दा विशेष गरेर हामीले बुझ्नुपर्ने तरलता भनिरहेछौँ, लिक्विडिटी भन्छौँ यसलाई अङ्ग्रेजीमा, तर वास्तवमा तरलता चाहिँ के चाहिँ हो त भनेर हामीले बुझ्दा एकदमै सिम्पल भाषामा बुझ्दा नगद क्यासमा तपाईँको भल्टमा भएको पैसा या खल्तीमा भएको पैसा र 24 घन्टाभित्रमा त्यसलाई क्यासमा कन्भर्ट गर्न सकिने सम्पत्तिहरू जति पनि छन् ती सबै तरलताभित्र पर्छ। जस्तै तपाईँले चेक काटेर ब्याङ्कमा पठाउनुहुन्छ र 24 घन्टाभित्रमा त्यो क्यासमा कन्भर्ट हुन्छ भने त्यो चाहिँ लिक्विडिटी भयो। तर तपाईँले मुद्दतीमा पैसा राख्नुभयो भने त्यो चाहिँ आजको भोलि निकाल्न मिल्दैन, त्यसलाई चाहिँ तरलतामा हामी गन्दैनौँ।
त्यसैले तरलता भनेको नगद वा 24 घण्टाभित्रमा नगदमा परिणत गर्न सकिने सम्पत्तिलाई नै तरलता भनिन्छ। जस्तै हाम्रो साकोसको ब्यालेन्स सिटलाई हामीले हेऱ्यौँ भने त्यहाँ देखिएको नगदमा भएको अङ्क र ब्याङ्कमा मुद्दती बाहेकको कल, करेन्ट के के खाताहरू छन् ती खाताहरूमा भएको रकमलाई जोडेर हामी तरलता कति हो भनेर पत्ता लगाउँछौँ। र यो तरलताले के गर्ने क्षमता राख्छ त भन्दा वस्तु तथा सेवालाई तत्काल किन्न सक्ने क्षमता तरलतामा हुन्छ। हामीसँग खल्तीमा पैसा छ भने जुनसुकै बेलामा पनि हामी जहाँ गएर पनि कुनै हामीलाई आवश्यक पर्ने चिज वस्तु किनेर ल्याउन सक्छौँ भने त्यो चाहिँ तरलता भयो। तरलतासँग मात्रै त्यस्तो क्षमता हुन्छ अरे। तर अब यो पहिला पहिलाको जमानामा चाहिँ कस्तो थियो अरे भने एउटा सामान दिएर अर्को सामान साट्ने चलन थियो। जस्तो मसँग भएको दुई पाथी धान तँलाई दिन्छु, तँसँग भएको चार पाथी मकै मलाई दे भन्ने जमाना थियो पहिला पहिलाको। त्यो बेलामा पैसाको चलन थिएन, त्यो बेलामा तरलताको अवस्था थिएन, त्यो कन्डिसन थिएन। त्यो बेलाबाट हामी अहिले धेरै विकसित भएर आएका छौँ र आजको डेटमा हामीसँग हातमा खनखनी गर्ने नगद या चाहिँ ब्याङ्कमा भएको नगद अथवा हामीले वालेट टु वालेट ट्रान्सफर गर्ने डिजिटल करेन्सी हैन, डिजिटल मुद्रा भन्छ त्यसलाई। तपाईँको वालेटमा पैसा छ, तपाईँको खातामा इसेवामा पैसा छ, अर्को कसैलाई पठाउनु भयो, त्यो पनि लिक्विडिटी नै हो। तपाईँको ब्याङ्कको अकाउन्टमा पैसा छ, अहिले तपाईँले कसैलाई ट्रान्सफर गरिदिनु भयो अथवा कसैले तपाईँको खातामा ट्रान्सफर गरिदियो, यसलाई पनि हामी लिक्विडिटी भन्छौँ। त्यो लिक्विडिटी चाहिँ कहाँ छ त? त्यो वालेट हामीले प्रयोग गर्छौँ, ई सेवा भन्ने वालेट प्रयोग गर्छौँ, मोबाइल ब्याङ्किङबाट कुनै पनि ब्याङ्कको हामी एप्लिकेसन प्रयोग गर्छौँ। तर त्यो तरलता चाहिँ कहाँ छ त भन्दा ब्याङ्कमा छ। त्यसैले ब्याङ्कमा भएको पैसा र नगदलाई हामी तरलताको रूपमा गणना गर्छौँ। तरलता भनेर बुझ्नुपर्छ यी दुईटा चिजलाई। अब यो मुद्दतीलाई चाहिँ हामी गन्दैनौँ। मुद्दती अथवा ल त 24 घन्टाभित्रमा त्यसलाई झिकेर ल्याउन सकिँदैन भने हामी यसलाई चाहिँ तरलता गन्दैनौँ। र तरलता के हो त भन्दा एक प्रकारको सम्पत्तिलाई अर्को प्रकारको सम्पत्तिमा परिवर्तन वा हस्तान्तरण गर्न सक्ने क्षमता चाहिँ तरलतासँग हुन्छ। जस्तै तपाईँलाई कुर्सी किन्न पर्यो कार्यालयको लागि, नगद वा ब्याङ्कको चेक दिएर किन्नुहुन्छ, त्यो क्षमता तरलतासँग मात्रै हुन्छ। तर तपाईँसँग भएको सोफा दिन्छु, मलाई अर्को राम्रो कुर्सी दे भनेर त्यो साट्ने जमाना छैन अहिले। त्यसैले एउटा सम्पत्तिलाई अर्को सम्पत्तिमा परिवर्तन वा हस्तान्तरण गर्न सक्ने क्वालिटी, गर्न सक्ने क्यापासिटी चाहिँ तरलतामा हुन्छ। त्यस्तो सम्पत्ति जसलाई तुरुन्तै नगदमा परिवर्तन गर्न सकिन्छ। जस्तै हामीले घरमा सुन राखेको छौँ, 24 घन्टाभित्रमा त्यो सुन बेचेर हामी नगदमा कन्भर्ट गर्न सक्छौँ भने त्यो चाहिँ तरलता हो। हामीसँग सेयर लगानी गरेको छ, सेयरमा लगानी गरेको छौँ, सेयर तत्काल बिक्छ भने त्यो पनि लिक्विडिटीको रूपमा हामीले गर्न सक्छौँ। हामी पर्सनल कुरा गर्दैछु है म, यो सहकारीमा त फेरि तरलता सुन हुँदैन, के अरे सेयर सुन त हुँदैन, तर हामी व्यक्तिगत रूपमा पनि तरलता के रहेछ त हाम्रो सदस्यलाई बुझाउँदा हाम्रो व्यक्तिगत जिन्दगीमा तरलता के हो त भन्दा सेयरमा भएको पैसा पनि तरलता हो, तर त्यो तत्काल 24 घन्टामा बिकेर क्यास आउँछ, ब्याङ्कमा पैसा आउँछ भने। हामीसँग भएको कुनै सम्पत्ति, यस्तो सम्पत्ति जुन बेचेर 24 घन्टाभित्रमा हामीले नगदमा परिणत गर्छौँ भने त्यो तरलता हो। तर हामीसँग जग्गा छ, त्यो जग्गा चाहिँ आजको भोलि बिक्दैन भन्ने बित्तिकै बिक्दैन, त्यसलाई तरलताको रूपमा हामी मान्दैनौँ, त्यो चाहिँ स्थिर सम्पत्तिमा जाने हुन्छ। यति नै मैले यहाँ बुझाउन खोजेँ। यहाँले यति भनेपछि तरलता के हो भनेर अब क्लियर हामी हुन सक्यौँ। म अगाडि बढ्छु। अब यो दुई किसिमको धारणा छ यो तरलतासँग सम्बन्धित। एउटा ट्रेडिसनल कन्सेप्ट छ, अर्को मोडर्न कन्सेप्ट छ। परम्परागत धारणा र चाहिँ यो अहिलेको मोडर्न नयाँ धारणा छ। परम्परागत धारणाले तरलतालाई कसरी व्याख्या गर्छ भन्दा लगानी गर्न योग्य रहेको रकम नै तरलता हो भन्छ, अथवा ब्याङ्क तथा वित्तीय क्षेत्रको नियन्त्रणमा हुन्छ भन्छ। यो लगानी गर्न योग्य सबै रकम तरलता हुँदैन, किनभने लगानी गर्न योग्य रकम भनेको चाहिँ हामीले 24 घन्टाभित्रमा नगद वा नगदमा परिणत गर्न सक्ने पैसालाई मात्रै तरलता भन्ने भनिरहेको अवस्थामा पुरानो धारणाले चाहिँ लगानी गर्न योग्य सबै रकमलाई चाहिँ तरलता गन्छ कि। त्यसैले त्यो व्याख्या परम्परागत धारणाले गरेको छ। त्यसैले यसलाई मोडर्न कन्सेप्टले यसलाई अलिकति अझ क्लियर गरेको छ, हामी यो तलपट्टि अहिले हेर्छौँ। र परम्परागत धारणाले अर्को एकदमै अस्पष्ट कुरा के गरेको छ भने ब्याङ्क तथा वित्तीय क्षेत्रको नियन्त्रणमा भएको पैसा मात्रै तरलता हो भन्छ कि। जस्तो नगद त ब्याङ्क तथा वित्तीय संस्थाको कन्ट्रोलमा हुँदैन नि, ब्याङ्कमा भएको पैसा मात्रै उसको कन्ट्रोलमा हुने हो, चाहँदा हामीले झिक्न पाउने गरी।
आजको दिनमा ब्याङ्कको खातामा छ, तर मैले चाहेँ भने मेरो पैसा मैले झिक्न सक्छु, सधैँभरि उसको कन्ट्रोलमा त हुँदैन। यो अलिकति परम्परागत धारणाले यसरी व्याख्या गरेको छ। र परम्परागत धारणाले के पनि भन्छ भने यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको कन्ट्रोलमा भएको चिजलाई मात्रै तरलता मान्नुपर्छ भन्छ, तर नगदलाई यसले तरलता मानेको यहाँ पाइँदैन, किन नगद त ब्याङ्कको कन्ट्रोलमा हुँदैन। त्यसैले मोडर्न कन्सेप्ट कसरी आयो त भन्दा हामीले सहकारीमा तरलतालाई बुझ्ने भनेको बचत फिर्ता गर्नको लागि सक्षमता नै तरलता हो भनेर बुझ्नुपर्छ। सदस्यले मागेको बेलामा बचत हामी फिर्ता गर्न सक्छौँ भने त्यो चाहिँ तरलता हो, अथवा ब्याङ्क तथा वित्तीय क्षेत्रको नियन्त्रणमा हुँदैन यो, किनभने नियन्त्रणमा भयो भने एफडीलाई चाहिँ उसको नियन्त्रणमा उसले एक वर्षसम्म होल्ड गरिदिन्छ त्यो पैसा, अथवा 6 महिनासम्म उसले होल्ड गरिदिन्छ, 3 महिनाको राखेको छ भने 3 महिनासम्म हामीले निकाल्न पाउँदैनौँ, त्यो चाहिँ उसको कन्ट्रोलमा भयो। तर हामीले ब्याङ्कको खातामा पैसा राख्छौँ भने हामीले चाहेको बेलामा झिक्न पाउनु भनेको उसको कन्ट्रोलमा नभएको भन्ने बुझ्नु पर्यो। त्यसैले मोडर्न कन्सेप्टले यसलाई अलिकति क्लियर गरेको छ। सदस्यको बचत फिर्ता गर्न सक्ने अवस्था चाहिँ तरलता हो, बचत फिर्ता गर्न सक्ने क्षमता चाहिँ सक्षमता चाहिँ तरलता हो भन्ने बित्तिकै त्यो बचत फिर्ता गर्नको लागि पैसा कहाँ कहाँ हुनुपर्छ त भन्दा कि चाहिँ नगदमा भल्टमा हुनुपर्छ, क्यास हुनुपर्छ, कि चाहिँ ब्याङ्कमा चेक काटेर झिक्न मिल्ने गरी हुनुपर्छ, अनि मात्रै सदस्यले पाउने भए। यो दुईटा कुरालाई तरलता भन्छौँ हामी। र यो ब्याङ्कको कन्ट्रोलमा हुँदैन भनेर नयाँ मोडर्न कन्सेप्टले भन्यो। र यो छोटो अवधिका रकमहरू भुक्तानी जस्तो सर्ट टर्म अब्लिगेसनहरूलाई पनि यसले भुक्तानी गर्न सक्नुपर्छ। जस्तै तरलताले छोटो छोटो अवधिका रकमहरू जस्तो कुनै पनि बिलको पेमेन्टहरू गर्ने, कुनै पनि चाहिँ ऋणको ब्याजहरू भुक्तानी गर्ने, अथवा चाहिँ केही त्यस्तो सामानहरू खरिद गर्नुपर्ने भयो भने पनि त्यो बेलामा तरलता नै चाहिन्छ र छोटो अवधिका रकमहरू भुक्तानी गर्न सक्ने सक्षमता पनि तरलतासँग हुन्छ भनेको छ। यो मोडर्न कन्सेप्टले यो भन्यो। ट्रेडिसनल कन्सेप्टले तरलता भनेको लगानी गर्न मिल्ने सबै पैसा तरलता भनिदियो र यो ब्याङ्कको कन्ट्रोलमा हुन्छ भनिदियो। तर मोडर्न कन्सेप्टले के भन्यो, सदस्यको बचत फिर्ता गर्न सक्ने गरेको पैसा चाहिँ तरलता हो र यो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको कन्ट्रोलमा हुँदैन है भन्यो। र यसले चाहिँ सर्ट टर्म कुनै त्यस्तो भुक्तानी गर्नुपर्ने पैसाहरूलाई पनि ठाउँहरूमा पनि यसले भुक्तानी दिन सकिन्छ, कि चेक काटेर कि नगदबाट, त्यो सबै तरलता हो भनेर मोडर्न कन्सेप्टले भन्यो। अब यो तरलताको हेर्नुहोस् है, अहिले हामीले बुझ्नुपर्ने कुरा यो तरलताको माग र पूर्ति एकदमै यो बुझ्नुपर्छ। जस्तै अस्ति काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी हुँदैछ भनेर एक खालको चाहिँ समाचारहरू बाहिर आइसकेपछि हामी सङ्घहरूमा र यहाँहरूको सहकारी संस्थामा पनि पैसा झिक्नेको लाइन लागेको थियो। हामीले त्यो 2 दिन धान्न पनि गाह्रो भयो, यति धेरै भिड भयो, यति धेरै चाहिँ रस भयो त्यो दिन, र क्यासको म्यानेज गर्न पनि धौधौ पर्ने अवस्था भयो। र अब फेरि अहिले त्यो अवस्था छैन। अहिले मान्छे चुपचाप घरमा जतिले झिकेर लानुभयो घरमा राख्नु भएको छ, सिरानी मुनि राख्नु भएको छ, ब्याङ्कबाट पनि झिक्नुभयो अथवा सहकारीबाट पनि झिक्नुभयो। सहकारीबाट बढी किन झिक्नुभयो भन्दाखेरि सहकारीले चाहिँ खोल्ने हो कि होइन, सहकारी झिक्न पनि जान टाढा छ, भोलि ब्याङ्कलाई खोल्न दिँदा सहकारीलाई दिन्छ कि दिँदैन, यस्ता खालका जुन अन्यलहरू चाहिँ अन्यलताहरू पहिला पनि भयो, त्यसले गर्दा मान्छेले बढी सहकारीको पैसा चाहिँ पहिला झिकेको छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने मान्छेको दिमागमा के आयो त भन्दा ब्याङ्क भए त एटिएम गएर यसो एटिएममा गएर झिक्न पनि त सकिन्छ नि, अथवा कुनै पनि बेलामा ब्याङ्क त बन्द गर्दैन नि भन्ने खालको जुन एउटा बुझाइ भयो, त्यसले गर्दा हामीसँग भएको पैसाहरू बढी विथड्र भयो। तर ब्याङ्कले भन्दा बढी सेवा अहिले हामीले दिइरहेको छौँ, घर घरमा पुर्याइदिएको छौँ, घर घरबाट ल्याइदिएको छौँ। यो कुरा चाहिँ सदस्यले बुझ्नु भएको थियो, बुझाउन सकिएको थियो भने यति धेरै तरलताको विथड्र हुँदैन थियो। तर पनि अहिले यो तरलताको समस्या चाहिँ त्यति धेरै आइसकेको अवस्था छैन। तर हामीले यो चित्रमा हेरौँ, यहाँ के हुन्छ भने सप्लाई र डिमान्ड यो तराजुका दुईटा पाटाहरू जस्तो हो, दुईतिर छ यो। एकापट्टि डिमान्ड फल्स सप्लाई राइज हुन्छ, डिमान्ड चाहिँ कम भयो भने सप्लाई धेरै हुन्छ। जस्तो कोभिडको बेलामा तरलताको केही समस्या भएको थिएन, तर कोभिड पछि के भयो भने मान्छेले व्यापार व्यवसाय सुरु गरे, भएको पैसाले चाहिँ केही घर खर्चहरू चलाउनु पर्ने, घर भाडा तिर्नुपर्ने, अन्य विभिन्न किसिमका क्षेत्रहरूमा लगानी गर्नुपर्ने, अब त सहज भयो, अब त केही गर्नुपर्छ भनेर लामो समयको बन्दाबन्दीपछि, गत सालको बन्दाबन्दीपछि मान्छेहरूलाई त्यो लगानी कहाँ गरौँ, लगानी गर्ने ठाउँहरू खोजी गर्दै पैसाहरू बढी निकालियो। त्यो बेलामा के भयो त भन्दा डिमान्ड राइज भयो, यो जुन दाहिने साइडमा छ डिमान्ड राइज भएपछि सप्लाई हुन छोड्यो, संस्थामा पैसा आउन छोड्यो। त्यस कारणले गर्दा केही काठमाडौँका उपत्यकाभित्रका केही संस्थाहरूमा तरलताको कारणले केही समस्याहरू पनि आए, हामीले समाचारहरू पनि सुन्यौँ। तर पछि त्यसलाई सहज रूपमा चाहिँ उहाँहरूले अब जब मार्केट खुल्यो, जब मार्केटमा कर्मचारीहरू पठाउन उहाँहरूले सुरु गर्नुभयो, अवस्था केही सहज बन्दै गयो। त्यसपछि फेरि के भयो भने फेरि डिमान्ड फल भयो र सप्लाई राइज भयो। त्यसैले यो तरलता भन्ने चिज कुन बेला कतिखेर डिमान्ड बढ्छ अथवा डिमान्ड घट्छ भन्ने थाहै हुँदैन। त्यसैले हामीले असाध्यै चाहिँ यो अनुमान, भविष्यको अनुमान गरेर हामीले काम गरे जस्तै ज्योतिष जस्तै हुनुपर्ने हुन्छ। जस्तै यो नर्मल सिचुएसनको कुरा गर्छु म अलिकति। अहिले यो कोभिडको बेलामा त तरलता हामीले अलिकति बढिराख्नै पर्छ, त्यो त एकदमै हामी सबैले बुझेकै कुरा हो, त्यो बारेमा अहिले हामी चर्चा गरौँला। म अलिकति नर्मल सिचुएसनको कुरा गर्छु। अहिले यो कोभिड थिएन, ए त्यहाँ नचलाउनुहोस् न साथीहरू, म नै म्युट भएँ, अब फेरि कसरी बोल्नु। सप्लाई र डिमान्डको कुरा गरिरहेको छु। यो कस्तो हुन्छ भने नर्मल सिचुएसनको कुरा गरौँ। दसैँ आउने बेलामा, तिहार आउने बेलामा, चाडपर्व आउने बेलामा हामीले तरलता अलिक बढी राखेर बस्नुपर्छ। किन होला भन्दा त्यो बेलामा मान्छेले चाडपर्व मान्नको लागि पैसा बढी निकाल्छ, खर्च गर्नलाई निकाल्छ, आवश्यकताको लागि उसले बढी पैसा निकाल्छ। यो एकदम हामीले जाने बुझेकै कुरा हो। भदौतिर अथवा असोजको दसैँको सुरुवाततिर हामी तरलता अलिक बढी राखेर बस्छौँ। अब देशमा कहिलेकाहीँ राजनीतिक अलिकति अस्थिरता आयो अथवा चाहिँ त्यो चुनावको माहौलहरू आयो, स्थानीय निर्वाचन, राष्ट्रिय निर्वाचनहरू चुनावको बेला चाहिँ सुरु भएको छ भने पनि हामीले त्यो बेलामा अलिकति तरलता राखेर बस्नुपर्छ। यो गतको प्र्याक्टिसले यहाँहरूलाई मैले मेरो एक्सपिरियन्स सेयर गर्दैछु, किनभने त्यो चुनावको बेलामा पनि पैसाहरू खर्च हुँदो रहेछ कि। अब र विड्रहरू राष्ट्र ब्याङ्कको अनुसार के अरे एउटा सर्वेक्षणले पनि देखाएको छ, यो महामारीको बेलामा, नाकाबन्दीको बेलामा, चुनावको बेलामा, दसैँ तिहार चाडपर्वको बेलामा, कुनै विपदको बेलामा बढी विड्र भएको घटनाहरू भएको कारणले गर्दा मैले त्यो कुरा यहाँहरूलाई सेयर गर्न खोजेको। यो नर्मल सिचुएसनमा पनि हामीले त्यसलाई अलिकति विचार गरेर हाम्रो संस्थामा तरलताको व्यवस्थापन गर्नुपर्ने हुन्छ। र विचार के पनि गर्नुपर्छ भने यो दुईटा कुरा, सप्लाई र डिमान्ड कतिखेर घटबढ हुन्छ भन्ने कुरा हामीले विचार गरेर काम गर्नुपर्छ। डिमान्ड र सप्लाई भनेको एकअर्काका चाहिँ यो ठ्याक्कै अपोजिट तराजुका दुईटा पाटाहरू हुन्। डिमान्ड कम भयो भने सप्लाई धेरै हुन्छ, तरलता बढ्छ। डिमान्ड बढी भयो, पैसा झिक्ने क्रम बढी भयो भने यो सप्लाई कम हुन्छ र तरलताको अभाव हुन्छ। त्यसैले यो दुइटै कुरा हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। म अगाडि बढ्छु। अब तरलताको माग र पूर्ति कस्तो अवस्थामा चाहिँ तरलताको पूर्ति हुने अवस्था हुन्छ र तरलताको माग हुन्छ भन्ने कुरा अलिकति हेरे हामी चर्चा गरौँ, हाम्रो सहकारीलाई हेरेर चर्चा गरौँ। यो तरलताको पूर्ति हुने अवस्था यो देब्रे साइडमा पहिला यो कोलममा हेरौँ। यहाँनिर के छ भन्दा निक्षेप प्राप्त हुँदा सदस्यले पैसा सहकारीमा जम्मा गर्न ल्याउनु भयो भने त्यो बेलामा तरलताको पूर्ति हुन्छ, सप्लाई हुन्छ। अनि विभिन्न स्रोतहरूबाट रकम प्राप्त हुँदा पनि तरलताको सप्लाई हुन्छ। ऋण तिर्न सदस्यहरू आउनुभयो संस्थामा भने त्यो बेलामा पनि तरलताको सप्लाई हुन्छ। सम्पत्ति बेच्नुभयो, सहकारीमा भएको कुनै घर जग्गा छ या कुनै चाहिँ त्यस्तो सम्पत्तिहरू छ, त्यसको बिक्री गरियो भने त्यसले पनि सप्लाई बढाउँछ, तरलता आउँछ। अनि अर्को ऋण लिँदा पनि तरलताको सप्लाई हुन्छ र सापट्टि लिँदा पनि तरलताको सप्लाई हुन्छ। अब डिमान्ड कुन बेलामा हुन्छ त भन्दा निक्षेप फिर्ता हुँदा, बचत फिर्ता भयो भने तरलताको माग बढ्यो, राम्रो परियोजनामा लगानी गर्ने अवसरहरू आए, अवस्था सहज भयो भने सदस्यले त्यहाँ लगानी गर्नको लागि चाहिँ ऋण माग गर्नुहुन्छ। परियोजनामा लगानी गर्ने ठाउँहरू हुँदा हामीले लगानी बढाउनु पर्ने अवस्था र ऋण माग बढी आएको अवस्थामा पनि तरलताको माग भएको हो त्यो। त्यस्तै गरेर सञ्चालन खर्चहरूको लागि अब अपरेसनल कस्टहरू, घर भाडा, तलब लगायत अन्य जुन कस्टहरू छ, अपरेसनल कस्ट भन्छ यसलाई, त्यो खर्चहरूको लागि पनि तरलताको आवश्यकता पर्छ, माग हुन्छ। अनि विभिन्न करहरू भुक्तानीको लागि अब हामी जतिसुकै बन्दाबन्दी होस्, जतिसुकै जे जे होस्, कर त तिर्नै पर्छ राज्यलाई। यो ब्याज कर भनौँ, तलबको कर भनौँ, अन्य विभिन्न घर भाडाको कर, यी लगायत जुन जुन स्रोतमा करहरू कट्टी गरेका हुन्छौँ त्यो त भुक्तानी गर्नै पर्छ, त्यसको लागि पनि तरलता चाहिन्छ।
अर्को चाहिँ लाभांश सदस्यलाई दिनै पर्यो अथवा संरक्षित पुँजी फिर्ता कोष त्यो दिनै पर्यो, बोनस कर्मचारीलाई त्यो दिनै पर्यो, ब्याजहरू सदस्यलाई दिनै पर्यो, ब्याज दिएको पैसा उनीहरूले झिकेर लान सक्छन्, त्यो बेलामा तरलताको माग बढ्छ। त्यस्तै गरेर बाह्य सापट्टि अथवा ऋण लिएको छ हामीले भने ऋण तिर्नको लागि पनि तरलता चाहिन्छ, कतैबाट सापट्टि लिएको छ भने त्यो तिर्न पनि हामीलाई तरलता चाहिन्छ। त्यसैले यो तरलता आउने र तरलता जाने यी शीर्षकहरू हामी सहकारीमा प्रयोग हुन्छन्। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने अब यदि तरलताको पूर्ति, तरलताको डिमान्ड बढी भयो भने यतातिरका स्रोतहरू खोज्नु पर्यो। तपाईँले तरलता माग हुने अवस्था आयो भने यतातिर सप्लाई हुने अवस्थाको कुन चाहिँ ठाउँबाट म पैसा ल्याउँछु भनेर यतापट्टि पनि हेर्नु पर्यो। जस्तो निक्षेप प्राप्त पैसा सदस्यलाई बचत गर्न भन्ने हो कि अब यस्तो बेलामा बचत गर्न भन्नै सकिँदैन। विभिन्न स्रोतहरूबाट प्राप्त हुने, जस्तो अब यो स्रोत भनेको अनुदानका स्रोतहरू, अन्य अन्य विभिन्न स्रोतहरू हुन सक्लान् होइन। ऋण दिँदाखेरि तपाईँले सेवा शुल्क लगायत अन्य कुराहरू विभिन्न स्रोतहरूबाट प्राप्त गर्ने कुराहरू होलान्, त्यो पनि अहिले त्यस्तो सहज अवस्था छैन। अब ऋण भुक्तानी प्राप्त हुने सदस्यले लगेको ऋण पनि अहिले तिर्न सक्ने अवस्था छैन, त्यस कारणले यो शीर्षक पनि आज हामीलाई काम नलाग्न सक्छ। त्यसै गरेर सम्पत्ति बिक्री गर्ने अवस्था त्यस्तो कुनै हामी बचत तथा ऋण सहकारीमा सम्पत्ति किन्ने सम्पत्ति बेच्ने होइन, हामी खरिद बिक्री गर्ने हामी निकाय होइनौँ, हामी त्यस्तो खालको सहकारी होइनौँ। हामीसँग कुनै सम्पत्ति लिलाम गरेको या जग्गाहरू चाहिँ ऋण नतिरेर लिएको छ भने पनि त्यो अहिले बेच्न सकिने अवस्था छैन, त्यहाँबाट पनि हाम्रो तरलताको पूर्ति नहुने अवस्था छ। या विकल्प के मात्रै हो भने दुईटा मात्रै विकल्प छ। एउटा पहिलो विकल्प सदस्यलाई यो बेलामा बचत छ भने घरमा नराख्नुहोस् है, बचत गर्न ल्याउनुहोस्, चाहिँदा झिक्नुहोस् भनेर हामीले अनुरोध गरेर केही पैसाहरू मोबाइल ब्याङ्किङहरू अथवा अनलाइन प्लेटफर्महरू हामीले चलाएको छौँ भने त्यहाँ मार्फत पनि अर्को ब्याङ्कमा भएको पैसा सदस्यले तपाईँको सहकारी खातामा ट्रान्सफर गर्ने अथवा कुनै माध्यमबाट केही पैसाहरू जम्मा गर्ने अवस्था सहज भयो भने कार्यालय खोलिदिनु भयो भने सुरक्षित तवरले सदस्यहरू आएर अब केही पैसाहरू जम्मा यसरी पनि हुनसक्छ। यो सप्लाईको कुरा गर्छु। अर्को स्रोत भनेको अहिलेलाई बाह्य ऋण नै हो। जस्तो तपाईँहरूलाई तरलताको अभाव हुँदाखेरि अघि ओपनिङ रिमार्क्समा कास्कुनको श्रद्धेय अध्यक्षज्यूले पनि भन्नुभएको थियो, कास्कुनले गत वर्ष 5 करोडको कोभिड तरलता व्यवस्थापन कोष एउटा खडा गरेको थियो। त्यहाँबाट करिब 30वटा साकोषहरूले त्यो पैसा प्रयोग गर्नुभयो। तरलता अभाव हुँदाखेरि त्यो पैसा प्रयोग गरेर संस्थाको तरलतालाई कम हुन दिनु भएन। हामीले यो वर्ष पनि अर्को 5 करोड थपेर 10 करोडको कोभिड तरलता को समस्या पर्दा त्यो ऋण स्वरूप एकदम छिटो छरितो तरिकाले साकोषहरूलाई समस्या पर्दा यस्तो बेलामा हामीले त्यो कोष पनि थप गरेका छौँ। यो लकडाउन अस्तिको निषेधाज्ञाको बेलामा पनि कास्कुनमा 4वटा 5वटा संस्थाले 2 दिनभित्रमा फाइल पेस गरेको 2 वर्किङ डेजभित्र ऋण प्राप्त गरेर जानुभएको छ। उहाँहरूलाई तरलताको केही अभाव भएको अवस्थामा अथवा केही समस्या भएर उहाँहरूले फाइल पेस गर्नुभयो। अब अहिले उहाँहरूको अवस्था सहज भएको छ। हामी यहाँहरूको लागि निरन्तर सेवामा छौँ, किनभने यो बाह्य ऋण दिने निकाय भनेको साकोषहरूलाई कि कास्कुन हो कि नेप्सकुन हो कि राष्ट्रिय सहकारी ब्याङ्क हो, हामी नै हौँ। त्यसैले यस्तो बेलामा हामी आफूले जोखिम मोलेर पनि हाम्रा सबै कार्यालयहरू खुल्ला छन्, हामी कहिले पनि बन्द गर्दैनौँ। बरु अब राष्ट्र ब्याङ्कले अहिले चाहिँ निषेधाज्ञाको बेलामा केही समय छुट्याएर केही थोरै कर्मचारी राखेर भनिराखेको छ, त्यो हामी केही गरौँला, अब भोलिदेखि हामी सल्लाह गरिरहेको छौँ, तर हामी निरन्तर यहाँहरूको सेवामा छौँ। यो एउटा स्रोत हो। हेर्नुहोस्, तरलताको यतापट्टि माग यहाँहरूको संस्थामा यो कोलममा यतापट्टि चाहिँ बढ्यो भने यतापट्टिको यो देब्रेपट्टिको स्रोतहरू खोज्नुहोस्। अब कुन चाहिँ स्रोत सुइटेबल हुन्छ यस्तो बेलामा त्यो स्रोतहरू खोजेर तरलताको अभाव हुन दिनु हुँदैन। यो माग र पूर्ति, अब अहिले तरलताको माग बढेको छ, आज बढेको छैन, अझै यो बन्दाबन्दी हुँदा यति धेरै माग बढ्दैन, तर जब खुल्छ नि अब बढ्छ। त्यस कारणले गर्दा यहाँहरूले त्यसलाई पनि मध्यनजर गरेर यो बाह्य ऋणको प्रोसेसहरू गर्ने अथवा निक्षेपहरू प्राप्त गर्ने कुरामा सदस्यहरूसँग सम्पर्कमा रहने, अन्य स्रोतहरूको खोजी गर्ने, सदस्यसँग पैसा छ भने सहज छ, पैसा छ, घरमा राख्दाखेरि बढ्दैन, ऋण लिएको छ, तिर्यो भने थोरै ब्याज तपाईँकै घट्छ भनेर पनि बाई फोर्स होइन, काउन्सेलिङ गरेर त्यहाँबाट पनि स्रोतहरू जुटाउन सकिन्छ। म अगाडि बढेँ। अब यो तरलता सङ्कट वा तरलता जोखिम चाहिँ कस्तो बेलामा आउँछ त भन्दा तरलता आपूर्ति गर्न असक्षम भएको अवस्थामा। अघि त्यहाँ मैले यतापट्टि आपूर्तिका स्रोतहरू र यता माग बढ्ने स्रोत र तरलता चाहिँ आपूर्ति गर्ने स्रोतहरू बताएँ। त्यो स्रोतहरू नरहँदा बचत गर्ने कोही आउँदैन, ऋण उठाउन पनि सकिने अवस्था छैन, बाह्य ऋण लिन जान पनि यस्तो बेलामा असहज छ, केही गर्न सकिने अवस्था छैन भने चाहिँ ऊ त्यो तरलता सङ्कट अथवा तरलता जोखिम संस्थामा आउन सक्छ।
तरलता सङ्कट वा तरलता जोखिम भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने तरलता आपूर्ति गर्न असक्षम हुने अवस्था चाहिँ तरलता सङ्कट हो। तरलता जोखिम दुई किसिमको हुन्छ, हेर्नुहोस् है। तरलता जोखिमलाई हामीले दुई किसिमले व्याख्या गर्छौँ। एउटा आपूर्ति जोखिम हुन्छ, अर्को बजार जोखिम हुन्छ। यो आपूर्ति जोखिम चाहिँ सदस्यले बचत गर्न आउँदैनन्, अन्य कुनै स्रोतहरूबाट ब्याज असुली, सेवा शुल्क असुली, अन्य कुनै निवेदन दस्तुर यस्ता केही चाहिँ सदस्यता शुल्क केही असुली हुँदैन, त्यो स्रोत पनि भएन, आपूर्ति त्यहाँबाट पनि भएन, अनि ऋण तिर्न पनि सदस्य आउनुहुन्न, त्यहाँबाट पनि आपूर्ति भएन, बाह्य ऋण प्राप्त गर्ने अवस्था पनि एकदम कमजोर छ, अवस्था छैन, हामी सही छाप गर्न जान सक्दैनौँ, महामारी छ, त्यहाँसम्म पुग्नै सक्दैनौँ, अथवा डिसिजन गर्ने अवस्था छैन, यसले गर्दा त्यहाँ त्यो आपूर्ति जोखिम भयो। यसरी आपूर्ति जोखिमहरू तिर्न वा भुक्तानी दिन वा फिर्ता गर्न नसक्नु चाहिँ आपूर्ति जोखिम हो। सदस्यले मागेको बेलामा तपाईँले पैसा तिर्न सक्नुहुन्न, उनीहरूको बचत दिन सक्नुहुन्न भने त्यहाँ त्यो सङ्कट भनेको आपूर्ति सङ्कट हो, आपूर्ति जोखिम हो। तपाईँले ल्याउनै सक्नु भएन, संस्थामा पैसा भित्र्याउन सक्नु भएन भने त्यसलाई आपूर्ति जोखिम भन्छ। अर्को बजार जोखिम भन्छ। यो बजार जोखिम भनेको सम्पत्ति नगदमा परिणत गर्न नसक्ने अवस्था, यसलाई आपूर्ति जोखिम भन्छ। यो चाहिँ संस्थामा अब एफडीमा पैसा छ, त्यो त सम्पत्ति हो, आजको भोलि त्यो क्यास हुँदैन। संस्थाले तपाईँले चाहिँ अब सेयरमा लगानी गर्न पाइँदैन बचत तथा ऋण सहकारीले, तर संस्थाका पैसाहरू सेयरमा चाहिँ कुनै पनि सेयर मार्केटमा लगानी भयो अथवा घर जग्गामा लगानी भयो, अन्य कुनै सेक्टरमा, पसलहरूमा, डिपार्टमेन्टल स्टोरमा, अन्य कुनै चिज कृषिमा केमा यसरी तपाईँले लगानी गरिदिनु भयो भने त्यहाँबाट अब जोखिम हुन्छ। यस्तो बेलामा बजार त चलेको छैन, हामीले गर्न पाउँदैनौँ, गैर वित्तीय लगानी हो बचत तथा ऋण सहकारीले, त्यस्ता सेक्टरहरूमा लगानी गर्न त पाइँदैन, तर पनि अब धेरैले त्यो गर्नु भएको छैन, तर केही संस्थाहरूले त्यहाँ त्यसरी लगानी गर्नुभएको छ भने अथवा सदस्यलाई तपाईँले एकदमै त्यस्ता क्षेत्रहरूमा अब अहिले कृषि उत्पादन हुने र कृषिको पसलहरू खुल्ने, खाद्यान्नको पसलहरू खुल्ने, दुग्धजन्य पदार्थहरूको खुल्ने, मेडिकल लाइनहरू खुल्ने, यस्तो खुल्ने भनेको छ। अब तपाईँको सहकारीको लगानी त्यस्तो सेक्टरमा छ भने त्यहाँबाट त सदस्यले पसल चलाउनु भएको छ, कमाउनु भएको छ, अरू बेलाभन्दा राम्रो चलेको छ, दुई पैसा आर्जन गर्नुभएको छ, पैसा कहाँ जम्मा गरौँ भएको अवस्था पनि हुनसक्छ कति सदस्यलाई। हामीले सदस्यसँग सम्पर्कमा रहेर त्यहाँबाट पैसा भित्र्याउन सक्छौँ, त्यो चाहिँ बजार जोखिम होइन। तर अब यस्तो बेलामा बजार जोखिम भनेको पर्यटन क्षेत्रमा लगानी गरियो, बजार जोखिम भयो, त्यो सम्पत्तिबाट आउँदैन केही पनि होइन, त्यो लगानी जुन सम्पत्ति हो, मैले यहाँ सम्पत्ति भनिरहेको छु नि, यो सम्पत्ति भनेको चाहिँ हाम्रो ब्यालेन्स सिटको साइडमा सहकारीको ब्यालेन्स सिटमा हेर्नुभयो भने सम्पत्तिपट्टि सबैभन्दा ठुलो अङ्क कुनमा हुन्छ होला? नगदमा पनि हुँदैन, ब्याङ्कमा पनि हुँदैन, अन्य लगानीमा पनि हुँदैन। हाम्रो सहकारीले ब्यालेन्स सिटलाई हेर्ने हो भने सबभन्दा ठुलो अङ्क चाहिँ ऋण लगानी, सदस्यलाई दिएको ऋण सबभन्दा ठुलो अङ्क हो, सबभन्दा ठुलो सम्पत्ति हो। त्यो सम्पत्ति चाहिँ कस्तो सेक्टरमा लगानी गरे सदस्यले लगेर त्यसलाई नगदमा कन्भर्ट गर्न सक्ने अवस्था छ भने त्यहाँबाट आपूर्ति हुन्छ। अथवा हाम्रा भएका सम्पत्ति सहकारीमा भएको तरलतालाई ब्याङ्कमा भएको पैसालाई गैर कानुनी अथवा गैर वित्तीय क्षेत्रमा लगानी गरियो भने पनि त्यहाँबाट बजार जोखिम उत्पन्न हुन सक्छ। र समग्र बजारमा जस्तै यो बजार जोखिम चाहिँ केलाई पनि बुझ्नुपर्छ भने सदस्यले उत्पादन गरेको चिज बेच्न सकेन, बजार जोखिम भयो। सदस्यको सम्पत्ति बिक्री भएन, बजार जोखिम भयो। अनि बजारमै देशमै तरलताको अभाव भयो, त्यहाँबाट आपूर्ति जोखिम पनि हुन्छ, बजार जोखिम पनि हुन्छ। त्यसैले यो दुईटै कुरालाई हामीले यसरी बुझ्नुपर्छ। अब तरलता जोखिम व्यवस्थापनका उपायहरू छन्, केही उपायहरू म बताउँछु। विशेष गरेर चारवटा चाहिँ विकल्पहरू छन् यहाँ। सबभन्दा पहिला पहिलो छ स्रोतको विविधीकरण भन्छ, यसको बारेमा अहिले म डिटेलमा जान्छु। त्यस्तै गरेर दोस्रोमा छ तरलताको आधारमा लगानी र खर्च गर्ने। तपाईँले अहिले यस्तो तरलताको अब अहिले अभाव छ भने तपाईँले लगानी रोक्नु पर्यो, खर्चहरू कटौती गर्नु पर्यो। होइन, तरलता चाहिँ तपाईँसँग जति पनि छ, मजाले छ, 50-60% भन्दा माथि तरलता छ भने अहिले तपाईँले लगानी रोक्न पर्दैन। यस्तो बेलामा सदस्यलाई आकस्मिक कर्जाहरू दिन सकिन्छ र गर्न पर्ने खर्चहरू, अब फजुल खर्च अनावश्यक खर्च त गर्न मिलेन, तर गर्न सकिने र गर्न पर्ने खर्चहरू हामीले गर्न सक्छौँ, त्यो कुरा विचार गर्न सकिन्छ यहाँ। तेस्रो वैकल्पिक, यो वैकल्पिक योजनाहरू बनाउने, जस्तो बिजनेस कन्टिन्युटी प्लान अस्ति हामीले एउटा तालिम चलायौँ जुन पहिलो दिन 19 गते चलायौँ, यही हो वैकल्पिक योजना भन्छ यसलाई। यस्तो बेलामा हामीले पहिला बनाइरहेका रणनीतिक योजनाले काम गर्दैन, व्यावसायिक योजनाले काम गर्दैन, वार्षिक योजनाले काम गर्दैन, यस्तो कोभिड होला भनेर हामीले त्यहाँ त्यस्ता खालका रणनीतिहरू बनाएका थिएनौँ। यसरी हामीले यो तालिम यसरी भर्चुअल रूपमा यसरी अनलाइनबाट चलाउन पाउँछौँ। यति धेरै चाहिँ 200 जना जति हुनुहुन्छ यहाँ फेसबुक लाइभबाट हेर्ने र यहाँ जुममा हुने करिब देशभरिबाट 500 जना जति हुनुहुन्छ। यसरी हामीले यो तालिम चलाउन सक्छौँ भने हजुर हजुर
किन सर? कृष्ण सर, त्यो फेसबुक लाइभ बाहिर रहेछ, त्यो कता युट्युबमा कता के छ हेर्नु त, त्यो फेसबुक लाइभ बाहिर रहेछ,
भएको हुनुपर्ने।
बाहिर रहन्छ, त्यो मिलाउनु होला, डिस्टर्ब गरी।
ओके, म एकचोटि त्यसलाई पनि लवजी त्यसलाई हेर्नु होला है। फेसबुक लाइभ अघि त थियो, अहिले फेरि लाइभ।
51 सेकेन्ड मात्रै भएर रहेछ,
हजुर
अहिले 51 सेकेन्ड मात्रै भएर रहेछ, फेरि भएको छैन।
लाइभ छ सर, लाइभ छ,
ए हस् हस्, युट्युबमा भयो कि?
लाइभ होइन, फेसबुकमै छ, फेसबुकमा पनि छ।
हस् हस् हस्।
ओके, र अर्को छ यो वैकल्पिक योजनाको कुरा गरिरहँदा यो असाध्यै महत्त्वपूर्ण छ। हेर्नुहोस्, यो नेपालमा यो वैकल्पिक योजनाको कन्सेप्टै थिएन। यो लकडाउन जब आयो अनि यो बिसिपी बिजनेस कन्टिन्युटी प्लान बन्नुपर्छ भनेर यो परिपाटीको विकास भयो। हामी कास्कुनसँग पनि बिजनेस कन्टिन्युटी प्लान गतमा थिएन। अहिले हामीले यो जब अस्तिको पहिलाको बन्दाबन्दी भयो त्यसपछि हामीसँग बिजनेस कन्टिन्युटी प्लान छ, हामीसँग वैकल्पिक बाटोहरू छन्। हामीले भौतिक रूपमा तालिम चलाउन नसक्दा यसरी तालिम चलाउँछौँ, हामीले अन्य हरेक कुराको विकल्प राखेका छौँ त्यहाँ। तर यो एकदम जरुरी छ। अब हामीले वैकल्पिक योजनाहरू बनाएर चाहिँ तरलता जोखिम व्यवस्थापन गर्न सक्छौँ। यसको बारेमा पनि म अहिले अलिकति चर्चा गर्छु। र अर्को चौथो छ संस्थागत पुँजीको वृद्धि। तरलता जोखिम कहिले पनि नआउनको लागि दीर्घकालीन उपाय भनेको चाहिँ संस्थागत पुँजीलाई बढाउनु हो। संस्थागत पुँजी बढाइयो भने त्यो बिना नन कस्ट क्यापिटल भन्छ, त्यसलाई कुनै शुल्क तिर्न पर्दैन। तपाईँसँग जगेडा कोषमा भएको पैसा आज 14% 14.75 लगानी गर्नुभएको छ भने त्यसले 14.75 कमाइराखेको छ। तर तपाईँले बचतमा भएको पैसा 8% ब्याज दिएर ल्याएको पैसालाई 14.75 लगानी गर्नुभएको छ भने त्यसले 14.75 कमाएको छैन। 8% त सदस्यलाई तिर्न पर्यो ब्याज, बाँकी मात्रै त्यसले कमाएको छ। त्यसैले एकदमै दिगो रूपमा संस्था चलाउने, तरलताको कहिले अभाव हुन नदिने, संस्था कहिल्यै पनि जोखिममा पर्न नदिने हो भने उत्तम विकल्प भनेको संस्थागत पुँजीको वृद्धि नै हो। यसमा अलिकति स्रोतको विविधीकरणमा जाउँ। सदस्यको आय, पेसा र बजारको आधारमा बचतका योजना विकास गर्ने, जस्तै आयमा आधारित र अवधिमा आधारित बचतहरू हामीले विकास गरिदिन सकिन्छ। यो त के हो भने सदस्यहरू पहिला हामीले विचार गर्नुपर्छ र स्रोतको विविधीकरण भनेको चाहिँ यसलाई पोर्टफोलियो म्यानेजमेन्ट पनि भन्छौँ हामी अर्को भाषामा भन्ने हो भने। जस्तो बचत सङ्कलन गर्छौँ भने बचतमा सबै प्रकारका बचतहरू हामीसँग हुनपर्छ भनेको सदस्यले खोजेको हरेक किसिमका सदस्यहरूलाई क्याटेगोराइज गरेर वर्ग, लिङ्ग, उमेर, पेसाको आधारमा हामीले बचतका प्रकारहरूलाई विविधीकरण गर्ने भनेको स्रोतको विविधीकरण भनेको। जस्तै युवाहरूको लागि कुन खालको बचत हामीले राखेका छौँ, वृद्ध ज्येष्ठ नागरिकहरूको लागि ज्येष्ठ नागरिक बचत होला, महिलाहरूको लागि महिला बचत होला, गृहिणीहरूको लागि गृहिणी बचत होला, किशोर किशोरीहरूको लागि त्यही किसिमको बचत होला, गहना बचत होला, नारी बचत होला, बाल बचत, खुत्रुके बचत, कोपिला बचत, मुना बचत, यी विभिन्न किसिमका चाहिँ बचतका भेराइटिजहरू हामीले राख्यौँ भने त्यहाँनिर स्रोतको विविधीकरण भयो। र यो स्रोतको विविधीकरण गरेर तपाईँले बचत भित्र्याउनको लागि तपाईँसँग आजको दिनमा दुई किसिमको तिन किसिमको मात्रै बचत छ भने अब बचत नआउन सक्छ। यस्तो बेलामा त्यो आकस्मिक बचतहरू सदस्यले गरेको छ भने त्यहाँबाट पैसा निकाल्न दिने, यस्तो बेलामा चाहिँ त्यो पैसा निकाल्ने है भनेर हामीले एउटा क्याटेगोरी बनाइदियौँ भने अनि यो बचत र ऋणको प्रकारलाई ठ्याक्कै हामीले टाइअप गर्न सक्छौँ। जस्तो एकापट्टि हामीले बचत आकस्मिक बचत भनेर सुरु गऱ्यौँ भने अब यो आकस्मिक बचत जसले सुरुवात गरेको छ उसले मात्रै आकस्मिक ऋण लिन पाउँछ भनेर ठ्याक्क त्यो दुइटै बचतको प्रकारलाई ऋणको ठ्याक्कै त्यही सेम प्रकारसँग टाइअप गरिदियौँ भने यता ऋणको प्रकार त्यो आकस्मिक ऋण पनि बिक्ने भयो, आकस्मिक ऋण पाउनको लागि मान्छेले आकस्मिक बचत पनि खोल्ने भयो। त्यसैले यस्तो बेलामा त्यो बचत कति जरुरी छ हेर्नु त। त्यसैले यसरी हामीले विभिन्न किसिमका क्याटेगोरी अनुसार आयको आधारमा र अवधिको आधारमा बचतलाई विविधीकरण गरिदियो भने हामीसँग तरलता व्यवस्थापनको लागि स्रोतहरू आउँछन्। एउटा शीर्षकको बचत आएन, अहिलेको अवस्थामा तपाईँको चाहिँ यो कारोबार बचत आएन भने पनि नियमित बचत आउन सक्ने अथवा बाल बचत आउन सक्ने अथवा आकस्मिक बचत आउन सक्ने अथवा कुनै पनि शीर्षकमा कुनै एउटा दुईटा शीर्षकमा पैसा आउन सक्ने अवस्था पनि हुन सक्छ। त्यसैले यो भेराइटिजहरू चाहिँ चाहिन्छ भनेको हो स्रोतको विविधीकरण। अर्को, बाह्य ऋण लिँदा तरलता व्यवस्थापनका लागि मात्र लिनुपर्ने कुरामा ध्यान दिनुपर्छ। जस्तो अब हामीले सदस्यले यो कोभिडको बेलामा चाहिँ पैसा माग गर्नुभयो, अब हामी बाह्य ऋण ल्याउँछौँ अनि फेरि त्यहाँबाट हामी लगानी गर्छौँ भनेर त्यतातिर जानु हुँदैन। अहिलेको अवस्था भनेको तपाईँको सारा ध्यान कहाँ हुन पर्यो भने सदस्यले आफूले राखेको बचत फिर्ता मागेको बेलामा हामी दिन सक्छौँ कि सक्दैनौँ, त्यति ध्यान हुनु पर्यो। अहिले धेरै धेरैतिर ध्यान दिने होइन। र सदस्यले यदि तपाईँसँग तरलता पर्याप्त भयो अथवा कम्तीमा 25% भन्दा माथिको तरलता तपाईँसँग यो महामारीको सङ्कटको बेलामा यदि त्यो व्यवस्थापन गर्नुभएको छ भने तपाईँले बाह्य ऋण लिएर ऋण लगानी गर्नुपर्ने अवस्था छैन। तर तरलता घट्न थाल्यो भने अन्तबाट ऋण लिएर भए पनि सदस्यले पैसा मागेको बेलामा हामी फिर्ता दिन सक्ने अवस्थामा चाहिँ बस्नुपर्छ, ब्याकअप चाहिँ राख्नुपर्छ। त्यसैले तरलता व्यवस्थापनको लागि बाह्य ऋण लिने कुरामा विशेष ध्यान जानु पर्यो यहाँहरूको। र त्यस्तो केही समस्या पर्यो भने काठमाडौँका हामीसँग आबद्ध करिब 750 755 सहकारी बचत तथा ऋण सहकारी कास्कुनको मेम्बर हुनुहुन्छ आजको दिनमा। उहाँहरूको लागि कुनै समस्या पर्यो भने अब हामीले तपाईँहरूलाई समस्या परेको कुरा हामीले सूचना पाएको आधारमा हामीले के गर्न सक्छौँ, यो तरलता व्यवस्थापन गर्ने कुरा, अन्य कुनै सङ्कट टार्ने कुरामा कास्कुन यहाँहरूकै हो, सदैव हामी तयार छौँ, नआत्तिनु होला। अर्को 2 नम्बरमा छ, अघिकै कुरा हो, चारवटा मध्ये पहिलो मैले चर्चा गरेँ, दोस्रोमा छ तरलताको आधारमा लगानी र खर्च गर्ने भन्ने। यो मैले कहाँको कुरा चर्चा गरिरहेको छु भन्दा यो चारवटा कुरा चर्चा गरिरहेको छु। तरलता जोखिम व्यवस्थापनका उपायमा मैले स्रोतको विविधीकरण भने, अब दोस्रोमा म चर्चा गर्दैछु है। यो तरलताको आधारमा लगानी र खर्च भनेको चाहिँ नगद र तुरुन्तै नगदमा परिवर्तन हुने सम्पत्तिको पर्याप्तता कायम गर्नुहोस् भनेको तरलता पर्याप्त राख्नुहोस् भनेको हो यो। अब अहिले कति पर्सेन्ट राख्ने त भन्दा कम्तीमा 25% चाहिँ राखेर बस्नुपर्छ यो बेलामा, कम्तीमा 25। पल्सको आधारमा हेर्नुहुन्छ भने L1 तपाईँको कम्तीमा 25% हुनुपर्छ। L1 भनेको चाहिँ के हो भने पल्सको L1 भन्ने इन्डिकेटरले के बुझाउँछ त भन्दा बचतको आधारमा तरलताको अनुपात भन्ने बुझाउँछ। तपाईँसँग 1 करोड बचत खातामा सदस्यको टोटल बचत 1 करोड छ भने तपाईँले कम्तीमा 25%, त्यसको 25% भनेको 25 लाख हुन्छ होला होइन, कति हुन्छ हो, त्यो चाहिँ तपाईँले राखेर बस्नुपर्छ अहिलेको अवस्थामा। सहज अवस्थामा फेरि 15% मात्रै हो, कम्तीमा 15 भनेको हुन्छ सहज अवस्थामा। तर असहज अवस्था छ भने 25%। यो पर्याप्त भनेको कति त भन्दा कम्तीमा 25। अर्को चाहिँ लगानी र खर्चलाई अल्पकालीन नियन्त्रण गर्ने, जस्तै कुनै पनि सम्पत्ति किन्नुपर्ने निर्णय गरेको थियो, यस्तो अवस्थामा नकिन्नको लागि त्यसलाई डिले गर्न सकिन्छ। कुनै शीर्षकमा खर्च नगरी नहुने, जस्तो कर्मचारीको तलब दिनै पर्यो, घर भाडा तिर्नै पर्यो, अन्य अपरेसनल कस्टहरू त गर्नै पर्यो, तर यस्ता खर्चहरू पनि हुन्छन् जुन आज एक महिना नगर्दाखेरि केही बितिहाल्दैन भने त्यस्ता खर्चहरू नगर्ने। तपाईँको बजेटमा छ, असारसम्ममा गर्नुपर्ने छ, किन अहिले गर्नु पर्यो, असारसम्ममा त अवस्था सहज होला, त्यसैले आज तपाईँले नियन्त्रण गर्नु पर्यो ती कुराहरूलाई, अनावश्यक खर्चहरूलाई नियन्त्रण गर्नु पर्यो। सबै खर्चहरू आवश्यकै हुन्छन् हुन त, अनावश्यक त हामी गर्दैनौँ, हामीलाई थाहा छ, हामी सुशासनमा छौँ, हामी अनुशासनमा छौँ, तर बजेटमा छ भन्दैमा अहिले खर्च गरिहाल्नुपर्ने अवस्था चाहिँ होइन। यो कुरालाई नियन्त्रण गर्ने, त्यसले गर्दा तरलता अलिकति भए पनि बच्छ, जोगिन्छ। अर्को कुरा चाहिँ स्रोत र परिचालनको सन्तुलन कायम गर्ने। यो भनेको चाहिँ लामो, मध्यम र छोटो अवधिको स्रोत र परिचालन भनेको चाहिँ तपाईँले पछि पैसा सङ्कलन गर्दा यस्तो बेलामा एफडी कसैले ल्यायो भने त वरदान साबित हुन्छ। कसैले आवधिक बचत सहकारीमा त एफडी मुद्दती भन्न मिल्दैन, हामी आवधिक बचत भन्छौँ। कसैले म आवधिक बचत राख्छु भन्यो भने त यस्तो बेलामा चाहिँ ढुङ्गो खोज्दा देउता मिले यस्तो भएन, तरलताको अभाव भइरहेको छ। सदस्यले चाहिँ कुनै मान्छेले चाहिँ ल म पैसा राखिदिन्छु है हजुर, कति वर्षलाई राखौँ अथवा कति महिनाको लागि मलाई कति ब्याज दिनुहुन्छ भन्यो भने त हामीलाई त्यो त स्रोत त लामो अवधिको स्रोत, गजबको स्रोत भयो, सन्तुलन मिल्यो। र अब यस्तो बेलामा हामीले सन्तुलन कसरी मिलाउनुपर्छ भने विशेष गरेर अब हाम्रो संस्थामा मुद्दती अथवा आवधिक बचत अलिकति पर्याप्त थियो अथवा चाहिँ नियमित बचत, हेर्नुहोस् यो सङ्कट कुनै पनि बेलामा यदि राम्रो तपाईँले नियमित बचत संस्थामा राख्नुभएको थियो भने कहिले पनि सङ्कट आउँदैन। हेर्नुहोस्, हामी कारोबार बचत मात्रै गर्छौँ, अर्को कुनै बचत मात्रै हामी लिन्छौँ, आज झिक्छ भोलि राख्छ, फेरि झिक्छ अर्को दिन राख्छ, यस्तो खालको बचत मात्रै लिन्छौँ। आज हेर्दा ब्यालेन्स सिट झ्याम्मै बढेको देखिन्छ, भोलि घटेको देखिन्छ, पर्सि बढेको देखिन्छ, फ्लक्चुएसन भइरहेको छ। यो खालको बचतले कुनै असर गर्दैन, यसले त तरलतालाई सङ्कटमा मात्रै ल्याउँछ, तरलता अभाव मात्रै सिर्जना गरिदिन्छ। कुन बेला कतिखेर पैसा माग्छन्, कुन बेला दिनुपर्छ भन्ने हामीले अनुमानै गर्न नसक्ने गरी बस्नुपर्ने अवस्था हुन्छ। तर यो स्रोत र परिचालनको सन्तुलन कायम गर्ने भनेको चाहिँ तपाईँले एकदमै दिमाग पुर्याउने ठाउँ कहाँ हो त भन्दा कहिल्यै पनि तरलताको अभाव हुन नदिनको लागि आवधिक बचतहरू अथवा यसलाई अर्को अर्थमा हामी मुद्दती भनौँ न, बुझ्नको लागि मुद्दती बचत अथवा आवधिक बचतहरू अलिकति बढी ठुलो अङ्कमा छ भने तरलताको अभाव हुँदैन। र नियमित मासिक बचत जुन हुन्छ नि सहकारीको एकदमै महत्त्वपूर्ण पार्ट हो, त्यो छ यस्तो बेलामा भने तपाईँलाई कहिल्यै पनि तरलताको अभाव हुँदैन, हुँदै हुँदैन। दीर्घकालीन बचतहरू छन्, लामो अवधिका बचतहरू छन्, अथवा तपाईँसँग यो बेलामा पर्याप्त संस्थागत पुँजी छ भने पनि तरलताको अभावै हुँदैन। त्यसैले यहाँ हामीले स्रोत र परिचालन, स्रोत भनेको बचत भयो, परिचालन भनेको ऋण। अहिलेलाई हेर्ने यति नै हो दुईटा कुरा। तपाईँले कहाँबाट ल्याउनुहुन्छ, कहाँ परिचालन गर्नुहुन्छ, बचत भनेर ल्याउनुहुन्छ, कुन कुन शीर्षकमा ल्याउनुहुन्छ, अथवा अन्तबाट ऋण भनेर ल्याउनुहुन्छ, त्यसलाई त काहीँ न काहीँ परिचालन गर्नुभएको छ, अरू कुनै सदस्यलाई ऋण भनेर दिनुभएको छ। हो, त्यो दुईटा चिजको सन्तुलन मिलाउनुपर्छ। अहिले तपाईँले 5 वर्षको लागि ऋण लगानी गर्ने बेला होइन, अथवा घर जग्गामा ऋण लगानी गर्ने बेला होइन। यो कोभिडको बेलामा, यो बेलामा आपतकालीन ऋणहरू छोटो अवधिको 3 महिनाको लागि, 6 महिनाको लागि, घर चलाउनको लागि, परिवार चलाउनको लागि, बाँच्नको लागि, उपचार गर्नको लागि ऋण लगानी गर्ने। त्यसैले यो छोटो अवधिको ऋणलाई हेर्नुपर्छ यो बेलामा। ऊ त्यहाँ स्रोत ल्याउँदाखेरि लामो अवधिको ल्याउने, छोटो अवधिमा लगानी गर्ने, मध्यम अवधिको ल्याउने, छोटो अवधिको लगानी गर्ने, यसरी कसरी सन्तुलन मिलाउने भन्ने यसलाई एकदमै विचार गरेर व्यवस्थापनका साथीहरूले यसलाई ख्याल गर्नुपर्ने हुन्छ यो सङ्कटको बेलामा। अर्को तेस्रो उपाय छ वैकल्पिक योजना। एउटा तरिका नभए अर्को तरिका तुरुन्त अपनाउने भने हो यो भनेको चाहिँ सिम्पल। तपाईँले जस्तै म एउटा उदाहरण दिन्छु, तपाईँको काउन्टरमा कुनै सदस्य पैसा फिर्ता लिन, पैसा झिक्न चेक लिएर आउनुभयो, तपाईँको कम्प्युटर चलेपछि कम्प्युटरमा हेरेर उसको सिग्नेचर मिल्यो मिलेन, खातामा पैसा छ कि छैन, सफ्टवेयरमा चेक गरेर तपाईँले फिर्ता दिनुहुन्छ। तर ठ्याक्क सदस्य आएको बेलामा तपाईँको त्यो कम्प्युटर चाहिँ बिजुली गयो, बन्द भयो। तपाईँसँग विकल्प के छ? एउटा तरिका त भएन, अर्को तरिका के छ? त्यसमा विकल्पहरू हुनु पर्यो। बत्ती बाई the way गइहाल्यो भने मसँग इन्भर्टर छ, इन्भर्टरले पनि काम गरेन भने मसँग सोलर छ, सोलर पनि कुनै बेलामा धुम्म धाम्म भयो, चल्दै चलेन, ब्याट्री चार्जै भएन भने मसँग जेनेरेटर छ। यी बिजुलीको विकल्प तिनवटाहरू आयो नि। हो, एउटा विकल्प भएन भने अरू के के विकल्पहरू छन् त्यो तुरुन्त अपनाइहाल्नु पर्यो। यो बेलामा सदस्यले बचत फिर्ता माग्नुभयो, हाम्रो अफिस त बन्द छ भनेर त सुख छैन, यस्तो बेलामा त सेवा दिनपर्छ। बरु तपाईँको उसले उसको खातामा चाहिँ 2 लाख रुपियाँ पैसा छ भने यो तपाईँलाई समस्या पर्दा हामी फेरि पनि दिन्छौँ, अहिले 10,000 लानुहोस्, 15,000 लानुहोस्, तर लान चाहिँ लानुहोस्, यसरी लानुहोस् भनेर केही न केही विकल्प चाहिँ दिनु पर्यो। हो, अब यो तरलता ल्याउने कुरामा पनि तपाईँका विकल्पहरूले काम गर्न पर्यो। यो बेलामा तरलताको चाहिँ यो क्यास इन गर्ने बेलामा पनि र क्यास आउट गर्ने बेलामा पनि तपाईँका विकल्पहरू चलायमान हुनु पर्यो। अब यो विकल्प नै बनाएको छैन, वैकल्पिक योजनै बनाएको छैन, अथवा बिजनेस कन्टिन्युटी प्लानै बनेको छैन, व्यवसाय निरन्तरता योजना भन्छ त्यसलाई, त्यो बनेकै छैन भने चाहिँ अब भए पनि बनाउनु पर्यो है। यो पहिला बनेको छैन भने त गाह्रो हुन्छ। हामीले गत वर्षदेखि नै कास्कूनले ल व्यवसाय निरन्तरता योजनाको तालिम छ, ल तपाईँहरू आउनुहोस्, यो के हो के हो, कहिले नसुनेको तालिम के हो यो व्यवसाय निरन्तरता, हामीले कहाँ व्यवसाय गरे, हामी कुन हामी इन्टरप्रेन्योर, कुनै को व्यवसायी हो र भन्ने खालको बुझाइ भयो कतिमा। त्यो होइन नि, हामीले गरेको सहकारी व्यवसाय, हाम्रा काउन्टर, हाम्रा सेवा, हाम्रो सदस्य, हाम्रो कर्मचारी कुनै पनि बेलामा अड्किनु भएन केही काममा पनि हो, त्यसलाई भन्छ वैकल्पिक योजना। एउटा तरिका भएन भने अर्को तरिका, यो छ भने राम्रो, छैन भने बनाउनु पर्छ। अस्ति हामीले 19 गते यो तालिम पनि चलाएका थियौँ, फेरि आवश्यक पऱ्यो भने हामी यहाँलाई यो विषयमा गाइड गरौँ। अर्को संस्थागत पुँजीको वृद्धि भनेको दुईटा कुरा है। संस्थागत पुँजी भनेको अहिले सहकारी ऐन 2074, सहकारी नियमावली 2075 परिभाषित गरेको दुईटा मात्रै कुरा छ। संस्थागत पुँजी भन्ने बित्तिकै जगेडा कोष र घाटापूर्ति कोष मात्रै पर्छ, अरू कुनै जोड्न पाइँदैन यहाँ। यो दुईटा कुरा, यो दुईटा कोषमा पैसा कति छले पनि तपाईँको तरलताको सङ्कटलाई कम गर्छ के। जगेडा कोष राम्रो छ, घाटापूर्ति कोषमा पैसा छ अथवा संस्थागत पुँजी धेरै छ भने सङ्कट आउँदैन, आइहाल्यो भने पनि असाध्यै न्यून आउँछ। तपाईँ एउटा कुरा विचार गर्नुहोस्, संस्थागत पुँजी आजको दिनमा कुनै संस्थामा 10%, टोटल ब्यालेन्स सिटको 10% भन्दा माथि तरलता छ भने लेखेर राख्नुहोस्, कुनै दिन पनि सङ्कटै आउँदैन त्यो सहकारीमा, चाहे तरलताको चाहे अरू कुनै जोखिम आउँदै आउँदैन, तर हुन पर्यो कम्तीमा 10%। म अर्को पनि यहाँहरूलाई चाहिँ भन्छु, कम्तीमा नेट इन्स्टिट्युसनल क्यापिटल अथवा पल्सको E9 भन्ने इन्डिकेटर आजको दिनमा 5% भन्दा माथि छ भने पनि हत्तपत्त जोखिम आउँदैन। अब तपाईँले आफ्नो संस्थालाई हेर्नु होला राम्रोसँग, कति छ आजको दिनमा, कति छ, 1%, 2%, 3%, 4% अथवा 5% भन्दा माथि। अब यहाँ देशभरिबाट जोडिनु भएको छ, धेरै संस्थाहरू 5% भन्दा माथि हुनुहुन्छ होला, असाध्यै राम्रो छ, जोखिम आउँदैन, राम्रो हुन्छ। 10% भन्दा माथि हुनु भनेको त धेरै राम्रो, खोजेर पनि पाइँदैन, दुर्लभ होला, नेपालमा कमै संस्थाहरू यस्ता होलान्, केही संस्थाहरू होलान्।
तर हामी तल छौँ भने यो संस्थागत पुँजी वृद्धि, अब यो सङ्कटको बेलामा त कहाँबाट संस्थागत पुँजी बढाउने र, तर सहज अवस्था हुँदै बेलैमा यो कुरा विचार गर्नुपर्छ। अब अवस्था सहज भएपछि तपाईँले घुमाई फिराई यता सिधा बाटो यता बाङ्गो बाटोबाट सदस्यलाई चाहिँ विभिन्न नाममा बोनसहरू नबाँड्नुहोस्। संस्थागत पुँजीमा पैसा नाफा गर्नुहोस्, नाफाको 25% जगेडा कोषमा राखिहाल्नुहोस्। त्यसले गर्दा यो संस्थागत पुँजी बढ्छ। संस्थागत पुँजी बढ्यो भने संस्था बलियो हुन्छ। संस्था बलियो भने त, बलियो भयो भने त हामी सधैँ बलियो हुन्छौँ, हाम्रा सदस्य सधैँ बलियो हुन्छन् नि। तर हामीले के गरेका छौँ त भन्दा यो वा त्यो नाममा, यातायात खर्च भन्ने नाममा अनि अथवा चाहिँ साधारण सभामा उपस्थित भएको नाममा खाममा हालेर कुनै भत्ता भन्ने नाममा अथवा कुनै अर्को केही चाहिँ स्वास्थ्य उपचार भन्ने नाममा विभिन्न बहानामा हामीले पैसा दिएका छौँ, हुँदै नभएको लाभांश वितरण गरेका छौँ। त्यस कारणले यो जगेडा कोष बढ्दैन। यसले के मात्रै निम्त्याउँछ भने संस्थालाई भित्र भित्र भित्रबाट खोक्रो धमेरा लागे जस्तो बनाउँछ र एक दिन डङरङ्ग ढल्छ, थाहा पाइँदैन। त्यसैले यो जगेडा कोषलाई एकदम ध्यान दिनुपर्छ। अर्को बजार जोखिम व्यवस्थापनका उपायहरूमा चाहिँ अब अलिकति म अर्को विषयमा गएँ। यसमा के छ भने एक नम्बरमा पर्याप्त तरल सम्पत्ति राख्ने भनेको छ। बजार जोखिमलाई कम गर्नको लागि अहिले त बजार जोखिम हो नि यो कोभिड न तपाईँले गर्दा आएको न मैले गर्दा आएको हो, यो त महामारी हो, यो कसले ल्यायो ल्यायो। कुनै बेलामा भूकम्प गयो, भूकम्प हामीले ल्याएको हो र हामीले गर्दा आएको हो र, कुनै बेलामा नाकाबन्दी भयो हाम्रो बसमा छ र, यो यस्तो चिज चाहिँ अनएक्सपेक्टेड आउँछ। त्यसले गर्दा बजारमा कुनै पनि बेलामा जोखिम उत्पन्न हुनसक्छ। त्यो बजारमा आउने जोखिमलाई हामीले चाहिँ व्यवस्थापन गर्नको लागि एउटा कुरा त पर्याप्त तरल सम्पत्ति राख्नुहोस्। तरल सम्पत्ति भन्ने बित्तिकै नगद र ब्याङ्कमा भएको पनि मुद्दती बाहेकको पैसा, अघि मैले भने नि 24 घन्टाभित्रमा नगदमा परिणत हुन सक्ने पैसा र नगद दुईटा चिजलाई पर्याप्त राख्नुपर्छ। पर्याप्त तरल सम्पत्ति राख्नुभयो भने तरलताको व्यवस्थापन हुन्छ। यो कहिले राख्ने भन्दाखेरि अब के अरे निषेधाज्ञा जारी हुँदैछ है अथवा अब सङ्कट आउँदैछ है, अझै कुनै चाहिँ विपद आउँदैछ है भनेर अनुमान गर्न सकियो भने राख्ने। अनुमान गर्न नसक्ने अवस्था छ, सधैँभरि हामी ज्योतिष होइन, हामी कसरी अनुमान गर्ने त, आयो त यस्तो पनि हुनसक्छ हो। यस्तो बेलामा चाहिँ पल्सले भनेको छ नि कम्तीमा बचतको आधारमा 15% है कम्तीमा हो, त्यो राखेको भए पनि आज सङ्कट आउँदैन कि। अथवा महामारी आउँदैछ भनेपछि त त्यो 15लाई 10 थपेर 25 पारिहाल्छौँ नि हामी। तर कम्तीमा 15 छैन भने त कम्तीमा 10 छ अथवा 8 छ अथवा 7 छ, भएभरको पैसा सबै चाहिँ लगानी गरिदिएको छ भने त सङ्कट त आयो त। त्यसैले यो कुरा पहिलो बुँदा छ यहाँ एक नम्बरको, पर्याप्त तरल सम्पत्ति राखेर बस्नुपर्छ सधैँभरि चाहिने मात्रामा। जति पल्सले राख भनेको छ, जति त्यो वित्तीय विश्लेषण गर्दाखेरि जति हुन पर्ने हो तपाईँको वित्तीय संरचना त्यो अनुसार चाहिँ राख्नुपर्छ है सधैँ। यो फेरि आज मात्रै होइन, अहिले यो विषम परिस्थितिमा मात्रै होइन। साथीहरू वेटिङ रुममा हुनुहुन्छ, एक्सेप्ट गरिदिनु। सम्पत्तिलाई तुरुन्तै नगदमा परिवर्तन गर्न सक्ने क्षमतामा रहनुपर्छ हामी। जस्तो सम्पत्ति भनेको हामीसँग भएको सम्पत्ति ब्यालेन्स सिटको साइडमा नगद पनि सम्पत्ति हो, ब्याङ्क पनि सम्पत्ति हो होइन, यी सम्पत्तिहरू हुन्। अनि मुद्दती पनि कहिलेकाहीँ के हुन्छ भने ब्याङ्कहरूले अनकलमा, जस्तो तपाईँलाई आवश्यक पऱ्यो भने भन्नुहोस्, हामी 24 घन्टाभित्रमा हामी तपाईँको यो पैसा दिइदिन्छौँ भनेर पनि कहिलेकाहीँ दिएको हुन्छ। खासमा त्यो मुद्दती त होइन, तर कन्डिसन राखेर चाहिँ त्यो दिएको हुन्छ भने त्यो पनि, त्यसलाई पनि हामीले तरलताको रूपमा गर्न सक्छौँ। जस्तो मलाई चाहियो भने दिनुहुन्छ भन्दा हामी एक दिन अगाडि भन्नुहोस् दिन्छौँ भन्यो भने त्यसलाई पनि कहिलेकाहीँ तरलता मान्न सकिन्छ। सम्पत्तिलाई तुरुन्त नगदमा परिवर्तन गर्न सक्ने क्षमता रहनु पनि यो जोखिम व्यवस्थापनको एउटा उपाय हो। बजार जोखिमलाई यसले कम गर्छ र तरलतालाई केन्द्रीकृत नगर्ने, यो अर्को जोखिम हो। हेर्नुहोस् है, बजार जोखिमभित्र तरलतालाई केन्द्रीकृत गर्न, अब यस्तो अवस्था छ, अब तपाईँले आजको दिनमा अब मैले यहाँबाट चाहिँ एउटा कुरा यहाँहरूलाई भन्छु, जस्तो कमर्सियल ब्याङ्कमा मात्रै तपाईँले पैसा राख्नुभएको थियो भने अब कमर्सियल ब्याङ्क त कहिले खुल्छ कहिले खुल्छ, अब काठमाडौँमा त अहिले कुन बेला कुन शाखा खोल्ने कुन बेला कुन शाखा खोल्ने नोटिस आइसक्यो हो। अब तपाईँले राष्ट्रिय सहकारी ब्याङ्कमा मात्रै पैसा राख्नुभएको थियो भने अब राष्ट्रिय सहकारी ब्याङ्कको चाहिँ चाबेल शाखा कहिले खुल्छ, गङ्गबु शाखा कहिले खुल्छ, कलङ्की शाखा कहिले खुल्छ, अर्को शाखा कहिले खुल्छ, तपाईँको अफिस खोलेका दिन त्यो नखुल्ला। अथवा नेप्सकुनमा मात्रै राख्नुभएको थियो भने नेप्सकुनको कुन शाखा कहिले खुल्छ कहिले खुल्छ। कास्कुनमा मात्रै राख्नुभएको थियो भने पनि कास्कुनको पनि आजसम्म त हामीले सधैँ खोलेका छौँ, अब भोलिदेखि अब सबैले त्यसरी खोलेपछि हामीले पनि त्यही अनुसार सेड्युल मिलाउनु पर्ला हो। यो बेलामा यहाँहरूले बुझ्नुपर्छ, यो तेस्रो नम्बरको बुँदा, तरलतालाई केन्द्रीकृत गरेको, कास्कुनमा पनि पैसा छ, नेप्सकुनमा पनि छ, राष्ट्रिय सहकारी ब्याङ्कमा छ, अभियानको पैसा अभियानमै छ, ब्याङ्कमा थोरै मात्रै छ भने तपाईँलाई कहिले समस्या पर्दैन। बजारमा जोखिम आएको हो नि त अहिले, यो त बजार जोखिम हो, मार्केटै रिस्क हो, तर यत्रो धेरै मान्छेलाई चाहिँ अन्यल बनाएको छ, जोखिम मोलेर हामीले काम गरिरहेका छौँ, महामारी छ हो। यस्तो बेलामा तरलतालाई सेन्ट्रलाइज गर्नुभएको छैन, एउटै ठाउँमा मात्रै राख्नुभएको छैन भने तपाईँको तरलता व्यवस्थापन हुन्छ। यो उपाय हो। हेर्नुहोस्, यस्तो बेलामा काम दिन्छ यसले। र अरू बेलामा पनि कुनै एउटा ब्याङ्कमा पैसा राख्नु भएको छ, त्यो ब्याङ्क सङ्कटमा पर्यो, धाराशाही भयो भने तपाईँको सबै पैसा सङ्कटमा पर्यो नि। त्यसैले do not put all eggs in a single basket भन्छ के। मैले फेरि यसलाई दोहोऱ्याएँ, do not put all eggs in a single basket, अथवा एउटै टोकरीमा सबै अन्डाहरू नराख्नुहोस्, त्यो टोकरी खसेका दिन सबै अन्डा फुट्छ भनेको कि। तपाईँले यस्तो बेलामा चाहिँ एउटै सेक्टरमा मात्रै पैसा नराख्नुहोस्, अथवा लगानी गर्दा पनि एउटै सेक्टरमा नगर्नुहोस्। कुखुरा पालनमा लगानी गर्नुभयो, बर्ड फ्लू आइदियो, अब जम्मै पैसा तपाईँको उठ्दै उठ्दैन, ऋण उठ्दै उठ्दैन। नाकाबन्दी भएको छ, व्यापार व्यवसायमा मात्रै लगानी छ, घर जग्गाको कारोबार ठप्प भएको छ, उठ्दैन, पैसा उठ्दैन। त्यसैले एउटै ठाउँमा सेन्ट्रलाइज नगर्नुहोस्, पैसालाई एउटै क्षेत्रमा लगानी नगर्नुहोस्। त्यसैले के भनिन्छ भने पोर्टफोलियो म्यानेजमेन्ट भन्छ। पोर्टफोलियो म्यानेजमेन्ट भनेको बचतको पनि पोर्टफोलियो मिलाउनुपर्छ, ऋणको पनि पोर्टफोलियो मिलाउनुपर्छ, यी तरलताको पनि पोर्टफोलियो मिलाउनु पर्ने रहेछ। हेर्नुहोस् त, नेप्सकुनमा कति राख्ने, कास्कुनमा कति राख्ने, अनि ब्याङ्कमा कति राख्ने, अन्त कति राख्ने भन्ने पनि मिलाउनु पर्ने रहेछ। यस्तो बेलामा विचार गर्नुपर्ने कुरा हो, यो कुरा हो। त्यसले गर्दा तरलता व्यवस्थापन गर्ने एउटा उपायको रूपमा यसलाई लिन सकिन्छ। म अगाडि बढ्छु। तरलताले ब्याङ्क वित्तीय संस्था वा सहकारीमा पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ त भन्दा यसले वित्तीय सङ्कट, वित्तीय संस्था टाट पल्टिन सक्छन् के। तरलताले ल्याउने भनेको चाहिँ के हुन्छ भने यो अरू जोखिमभन्दा एकदमै खतरा जोखिम हो। यसलाई क्राइसिस पनि भन्छौँ हामी। जोखिमलाई टाट पल्टिने अवस्था, दिवालिया हुने अवस्था, बन्द हुने अवस्थामा पुग्छन्। हामीले यो केही समय अगाडि सुन्यौँ, केही संस्थाहरूमा समस्या आयो, त्यसले गर्दा हामीलाई पनि पत्याउन छोडे मार्केटमा, तिमीहरू त्यो जस्तै बन्द हुने भाग्ने त होइन भन्ने खालको कुराहरू पनि आयो। समस्या हुन्छ। यो बेलैमा विचार नपुर्याउँदा यी वित्तीय संस्थाहरू टाट पल्टिन सक्छन् भनेको के हो भने हामीले बुझ्नुपर्छ। यो तरलता सङ्कट भनेको तपाईँसँग पैसा छ, तपाईँसँग आज चाहिँ नगदमा काउन्टरमा तपाईँसँग 50 लाख पैसा छ, तर एउटा सदस्यले आएर चाहिँ 10 लाख झिक्छु भन्यो, अर्कोले आएर 10 लाख झिक्छु भन्यो, 10जनाले 5जनाले आएर 10-10 लाख झिक्यो भने तपाईँको 50 लाख सकिन्छ। कसरी व्यवस्थापन गर्नुहुन्छ? त्यसैले यस्तो बेलामा यो राम्रो वैज्ञानिक ढङ्गले अलिकति बुद्धि पुर्याएर विश्लेषण गरेर तपाईँहरू सल्लाह गरेर संस्थामा बसेर अन्तरङ्ग टिममा बसेर सल्लाह गरेर अनि सदस्यलाई पनि समस्या टार्ने गरी यो वित्तीय सङ्कट आउन दिनु हुँदैन। यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ। यसले एकदम ठुलो सङ्कट निम्त्याउँछ। र यो टाट पल्टिनुमा चाहिँ 90% चाहिँ कारण तरलता सङ्कटै हो। संस्था टाट पल्टियो भने त्यसको प्रमुख कारण 90% कारण चाहिँ बाँकी अरू कुनै हिनामिना अथवा असहज अवस्थामा अर्को कुनै होला, तर सदस्यले पैसा फिर्ता माग्न जाँदा जब पाउँदैन नि, अनि त्यो कुरा बाहिर आउँछ कि, अनि बाहिर आउँछ, अनि आज एउटा फिर्ता लिन जान्छ, फेरि अर्को जान्छ, त्यसले नि पाउँदैन, अर्को पाउँछ, अनि एउटा समुदाय बन्छ जसले फिर्ता पाउँदैनन्, अनि त्यहाँ नारा जुलुस हल्ला खल्ला अनि न्युज बन्छ। त्यो कारण के हो भने पैसा नभएको कारणले न्युज बनेको, पैसा नभएको कारणले टाट पल्टेको। वित्तीय सङ्कट भनेको तरलताको कारणले नै आउँछ। त्यसैले हामीले अहिले यस्तो बेलामा विचार गर्नुपर्ने कुरा नै तरलता व्यवस्थापन हो। तपाईँसँग भएको तरलता कति पर्सेन्ट छ आजको दिनमा तपाईँले हेरेर बस्नुपर्छ। यो लिक्विडिटी म्यानेजमेन्ट गर्ने एकदमै हरेक दिन हेर्नुपर्छ तपाईँले। यो जस्तो तपाईँले आज भएको तरलता भोलि नहुन सक्छ। त्यसैले व्यवस्थापन प्रमुखहरूले हरेक दिनको लिक्विडिटीलाई हेरेर बस्नुपर्छ। तपाईँसँग आज कति तरलता थियो, कति पैसा झिकियो, कति पैसा फेरि ब्याङ्कबाट ल्याउनु भयो, फेरि कति पैसा बाहिर गयो, यो महामारीको बेलामा आउने जाने कति भइरहेको छ, यसलाई तपाईँले ख्याल गर्नुपर्छ। यो तपाईँहरूको जिम्मेवारी, विशेष गरेर व्यवस्थापन। यो कुरामा सञ्चालकहरूको टाउको दुखाइ हुँदैन, सञ्चालकहरूलाई थाहा पनि हुँदैन, उहाँहरूले यो हेर्ने पनि होइन, उहाँहरूले तनाव लिने पनि होइन। विशेष गरेर व्यवस्थापन प्रमुखमा रहनुहुने साथीहरूले तपाईँ घरबाट सेवा दिनुभएको छ भने घरमै बसेर हेर्नुहोस्, अफिसमा बसेर जाने कर्मचारीहरूलाई सूचनाहरू लिनुहोस् र तरलता व्यवस्थापन गर्ने कुरामा कसरी व्यवस्थापन गरिदिनुहुन्छ यसलाई विशेष ख्याल गर्नुपर्छ। टाट पल्टिने प्रमुख कारण यो हो भनेको छ। क्राइसिस भनेको नि फाइनेन्सियल क्राइसिस। यहाँ हेर्नुहोस् त, यो तरलता सङ्कट के हो भन्दाखेरि यो नक्सा हेर्नुहोस् त एकछिन यहाँहरूले। उतार चढाव, यो रातो रेखा तल झर्दैछ, तरलता दिनदिनै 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 कम भइरहेको छ। यो बाङ्गो टिङ्गो जुन रातो रेखा तल झरेको छ, मान्छे के गरौँ र कसो गरौँ भएका छन्, कतिजनाले समाउन भएका छन्, म्यानेज गरेका छन्, समाउन भएका छैनन्। त्यो बाङ्गो वक्र रेखा भने ऊ चुँडिएर हात खुस्केर गलेर झरेका पनि छन्। हो, त्यही हो सङ्कट भनेको। कतिन्जेल समातेर बस्ने, सधैँ तलै झरिरहेछ यो। अब माथि जब जान थाल्दैन तबसम्म सङ्कटै आउँछ। त्यसैले तरलता सङ्कटलाई यो चित्रले पनि यहाँहरूले यसलाई हेर्नुभयो भने धेरै कुरा बुझिन्छ। अब यस्तो सङ्कटमा हामी पर्न सक्छौँ, परेका छैनौँ तर पर्न सक्छौँ। यो अनुमान त गर्न पर्यो नि, हुन सक्ने सम्भावित जोखिमहरूको आजको दिनमा हामीले अनुमान गर्न सकेनौँ भने कुनै पनि बेलामा समस्या आउँदा आएको बेलामा थाहा पाएर केही पनि हुनेवाला छैन, हैन? अब बेलैमा सामान्य रोग लाग्दै मान्छे उपचार गर्न गयो भने सामान्य उपचारले निको हुन्छ, तर जब आइसियुमै राख्नुपर्छ, भेन्टिलेटरमै राख्नुपर्ने गरी चाहिँ अस्पताल जान्छ भने उसको उपचार 50-50 हो, 50-50 हो। त्यसैले हाम्रो संस्थामा पनि तरलता जोखिम, आज त मेरो तरलता ठिकै छ नि, म ठिक छु, सही सलामत छु भन्ने अवस्था छैन कि। त्यसैले कुनै पनि बेलामा यो तरलता कमजोर हुनसक्छ। तरलताको अवस्था तल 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 झर्दैछ। यो रातो रेखा हेर्नुहोस्, यो तरलताको रेखा हो। यो रातो रेखा सङ्कट आउन सक्छ। यो यहाँ चाहिँ माथि समातेर बसेकाहरूलाई केही गाह्रो छैन, कसैले टेकेका छन्, कसैले समातेका छन्, कोही झुन्डिएका छन्, कोही झरेका छन्। यस्तै हो यो बजार भनेको। हेर्नुहोस्, यो वित्तीय बजारमा तरलताको सङ्कट आयो भने कोही अडिन्छन्, कोही समाउँछन्, कसैले म्यानेज गर्छन्, कसैले झर्छन्, त्यस्तै हुनसक्छ। त्यसैले यसलाई चाहिँ एकदम यहाँहरूले यो चित्रलाई मनन गर्नुहोला। म अगाडि बढ्छु। अब यो सहकारी क्षेत्र हेर्नुहोस् त, धेरै जोखिम छ। खोल्न सजिलो छ, सहकारी खोलेँ मैले, सहकारीमा म सञ्चालक भएँ, म कर्मचारी भएँ भन्न सजिलो छ, तर सञ्चालन गर्न र इज्जत जोगाइराख्न गाह्रो छ। यहाँ हेर्नु न, त्यो एउटा गाडी, त्यो नक्सामा देखिरहनु भएको यहाँहरूले एउटा कार देख्नुभएको छ, दुईटा पाङ्राले गुडिराखेको छ। अब यतापट्टि पल्ट्यौँ त्यो सेतो ड्रेस लगाएको मान्छेलाई किच्याउँछ, जोखिमै छ। उतापट्टि पल्ट्यो, उता अर्को तलको मान्छेलाई यसले किच्याउँछ। अब सधैँभरि यो दुई पाङ्राले यसरी गुड्न पनि सक्दैन। हो, यस्तो क्षेत्रमा छौँ हामी, कुनै पनि बेलामा केही पनि हुनसक्छ। हेर्नुहोस्, जोखिम, वित्तीय क्षेत्र, सहकारी क्षेत्र, यस्तो जोखिमको बेलामा हामी असाध्यै विवेकशील भएर, असाध्यै नअत्तालिकन वैज्ञानिक ढङ्गले क्यालकुलेसन गरेर, ध्यान दिएर, हताश नभइकन विकल्पहरू खोजेर अगाडि बढ्नुपर्छ। यही बेलामा हो जोगाउने कि सङ्कट आयो त आइगयो नि, के गर्ने अब? सङ्कट आएर चाहिँ संस्था जोखिममा परेपछि फेरि अब फेरि पछि म अहिले जेसुकै होस् पछि राम्रो बनाउँछु भनेर त हुँदैन, बदनाम त भइसक्छ। र तरलता सङ्कट नगद प्रवाहमा हुने नकारात्मक वित्तीय अवस्था हो। तरलता सङ्कट भनेको के हो भने तरलता सङ्कट त्यस्तो अवस्था हो जुन अवस्थामा चाहिँ हामीले जहाँ बचतकर्ताहरूको बचत फिर्ताको माग सामान्य अवस्थाभन्दा अत्यधिक ठुलो हुन्छ, यसलाई तरलता सङ्कट भन्छौँ। नर्मल अवस्थामा बचत फिर्ता जुन हुन्थ्यो नि त्योभन्दा धेरै बचत फिर्ता आयो भने त्यो सामान्य अवस्थाभन्दा फरक अवस्था भनेर बुझ्नुपर्छ। र वित्तीय संस्थाहरूले उच्च ब्याज दरमा बचत जम्मा बचत जम्मा गर्न बाध्य हुनुपर्छ। भनेको के हो भने तपाईँसँग तरलताको अभाव भयो भने नर्मल अवस्थामा तपाईँ के गर्नुहुन्छ, सदस्यले 10% ब्याजमा राखिराखेको थियो र झिक्न आउँछ भने होइन म बरु 11 दिन्छु 12 दिन्छु, पैसा नझिक्नुहोस्, सङ्कट आउन सक्छ नि त। हो, यस्तो खालको जोखिम, अर्को जोखिम हो यो। फेरि ब्याज बढाइदिएर पैसा माग्नुपर्ने अवस्था हुनसक्छ, बाध्य हुन्छ क्या संस्था यो कहिलेकाहीँ। तरलता सङ्कट सामान्यतया अप्रत्याशित रूपमा अनपेक्षित आवश्यकताका कारण पैदा हुन्छ। यो आज यो महामारी यो अनपेक्षित आवश्यकता हो कि अप्रत्याशित रूपमा चाहिँ यस्ता घटनाहरू घट्छन्, त्यसले गर्दा तरलता सङ्कटलाई सामान्य अवस्थाभन्दा फरक गरिदिन्छ। र तरलता सङ्कटका लक्षणहरू हेरौँ है। अब हामीले अलिकति लक्षण विचार गरौँ ल, किनभने भोलिको दिनमा तरलता सङ्कट आउन सक्ने अनुमान हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि तुरुन्त भुक्तानी योग्य रुपैयाँ पैसाको अभाव हुन्छ, ट्याक्क फिर्ता गर्ने हामीसँग भल्टमा या ब्याङ्कमा पैसा कम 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 हुँदै जान्छ। यदि यो कम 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 हुन जान थाल्यो भने अब तरलता सङ्कट हुन्छ है भनेर त्यो लक्षणको रूपमा बुझ्नु पर्यो। फर्स्ट सिम्टम यो हो कि तरलता सङ्कटको। एउटै रकमका लागि सबैको तानातान हेर्नु त, त्यहाँ एउटा त्यो रुपैयाँको लागि त्यहाँ कतितिर एउटा तानातान गरेका छन्, एउटा आहाराको लागि ती कमिलाले सबैले त्यही आहारालाई तानातान गरेका छन् नि त। हो, भाँडो त्यही जम्मा जम्मी चाहिँ 10 15 20 लाख 50 लाख तपाईँको सहकारीमा भल्टमा पैसा होला, सबैले तान्छन्, सबैले लिन खोज्छन्, सबैलाई पैसा चाहिन्छ। हो, यस्तो अवस्था आयो, धेरै मान्छेको लाइन लाग्न थाल्यो भने अब तरलता सङ्कट हुँदैछ है भन्ने अनुमान लगाउनु पर्छ, तानातान। दोस्रो, यो अलिकति म तरलता लिक्विडिटी क्राइसिसको कुरा गर्छु। लिक्विडिटी क्राइसिसमा यहाँहरूले यो नक्सालाई हेर्नुभयो भने धेरै कुरा बुझ्नुहुन्छ। यहाँ के हुन्छ भने अब यो ट्रेड कस्टमाइजेसन हुन्छ, बिक्री व्यापार व्यवसाय चल्दैन, अनि सम्पत्तिको एसेट्स टाइपले पनि तरलता सङ्कट ल्याउँछ। एसेट्स टाइप भनेको चाहिँ तत्काल नगदमा परिणत नहुने खालको सम्पत्ति, त्यसले पनि सङ्कट ल्याउन सक्छ। अब रिस्क अफ नन ट्रेडिङ होइन, व्यापार व्यवसाय चल्दैन, बन्द हुन्छन्, उद्योग धन्दा कल कारखाना चल्दैनन्, त्यसले गर्दा पनि चाहिँ लिक्विडिटीमा क्राइसिस आउँछ, पैसाको फ्लो बढ्दै कम हुन्छ। कस्ट अफ ट्रेड, व्यापारमा अब व्यापार चल्दैन, घरबाट त तिर्नै पर्यो, लागत त लाग्ने हो, ढुवानी त लाग्ने नै हो, अन्य चिजहरू हुने नै भए, कच्चा पदार्थहरू कुहिएर जाने भए, बिग्रेर जाने भए, कस्ट बढ्न सक्छ व्यापारको। अनि अब अरू चाहिँ ट्रेड कम्पिटिसन हुनसक्छ, व्यापारमा प्रतिस्पर्धा हुनसक्छ होइन। अब साइज घट्न सक्छ व्यापारको, फ्रिक्वेन्सीहरू घट्न सक्छन्। त्यस्तै गरेर मार्केट ट्रेडर नम्बर अफ ट्रेडरहरू बढ्न सक्छन्, प्रतिस्पर्धीहरू धेरै हुन सक्छन्। यी विभिन्न कारणले लिक्विडिटी क्राइसिस हुन्छ। अब तरलता सङ्कटका लक्षणहरू मध्ये अर्को लक्षण, अघि मैले त्यो तानातानको लक्षण भनेको थिएँ, यो दोस्रो लक्षण, लगानी भएको ऋणको किस्ता र ब्याज भुक्तानी पाइँदैन। यो जब पैसा भागा नआएको ऋण बढ्न थाल्छ, सदस्यले पैसै छैन के गर्ने भन्न थाल्छ, अब मलाई तरलता चाहिन्छ भनेर अनुमान गर्नुहोस्। तपाईँहरूले तरलता सङ्कट हुँदैछ भन्ने अनुमान गर्नुहोस्, कुनै पनि बेलामा हुनसक्छ। ऊ त्यहाँ हेर्नु त, त्यो बाक्सा एउटा सानो टेका लगाएर अड्याएको छ, तलपट्टि पैसाको रास छ, त्यहाँ तलपट्टिबाट एउटा मान्छेले तान्न खोज्दैछ, तर यतापट्टिबाट डोरी लगाएर त्यो टेका कसैले फेरि खुस्काइदिन पनि खोज्दैछ। हेर्नु न, जोखिम छ क्या यहाँ। कुनै पनि बेलामा त्यो पैसा त छ त्यहाँ, तर त्यो पैसा तपाईँ कहाँ आउँदैन के। भनेको के हो भने सदस्यसँग पैसा हुन्छ तर अहिले तपाईँ कहाँमा बचत गर्न आउँदैन, के पर्छ पर्छ भनेर घरमा राखेर बसेको छ ऊ, होइन बरु ऋणको के पेनाल्टी तिरौँला न, अहिले के हो के हो नि, भोलि के पर्छ पर्छ नि, घरमै होस् न पैसा भनेर राखेर बस्छ। ऊ पैसा छ, तपाईँ ल्याउन सक्नुहुन्न, तपाईँले क्यास देख्नु भएको छ त्यहाँ बिटो तान्न खोज्नुहुन्छ, ल्याउन सक्नुहुन्न। यस्तो सङ्कट, लगानी भएको ऋण उठ्दैन, ब्याज उठ्दैन, सङ्कट, लगानी जोखिममा पर्छ, भागा नआएको ऋण बढ्छ, भागा नआएको ऋण बढेपछि खर्च बढ्छ, किन खर्च बढ्छ? भागा नआएको ऋण बढ्दा खर्च कसरी बढ्छ होला, यहाँले बुझ्नु भएको छ नि यो कुरा। भागा नआएको ऋण बढेपछि प्रोभिजन गर्नुपर्छ, ऋण जोखिम कोष खर्च लेख्नुपर्छ, हो त्यहाँ बढ्छ कि। ल यो एउटा जोखिम भयो। अब यसले सङ्कट। अब तरलता सङ्कटको लक्षण अर्को के हुन्छ भने थप बचतका लागि ब्याज दरमा सौदाबाजी हुन्छ कि। भनेको के हो भने मैले अघि पनि भने नि, उच्च ब्याजदर, ब्याजदर उच्च हुन थाल्छ किनभने कम्पिटिसन, अस्वस्थ प्रतिस्पर्धा हुन्छ। तपाईँ कहाँ पैसा नभएपछि तपाईँ अहिले त सदस्य तिनै हुन्, मार्केट त्यही हो, म बढी ब्याज दिन्छु नि आइज भन्ने खालको अवस्था हुन्छ। ल म दिन्छु, त्यसले कति दिएको छ त्योभन्दा बढी म दिन्छु, यहाँ आउनुहोस् भनेर अस्वस्थ प्रतिस्पर्धाहरू हुन्छ, जसले गर्दा के हुन्छ, ब्याजदरमा सौदाबाजी हुन्छ, त्यसले गर्दा ब्याज दरै उच्च भएर जान्छ। अब 14.75 भन्दा माथि लगानी गर्न पाइँदैन भनेर चाहिँ एउटा हामीलाई चाहिँ सिलिङ तोकिएको छ सन्दर्भ ब्याज दरको। अब हामीले 14मा पैसा उठाउन सक्छौँ त, 13मा पैसा उठाउन सक्छौँ त, बचत 12मा सक्छौँ त, सक्दैनौँ नि। तर अर्को कुनै त्यस्तो प्रतिस्पर्धीले अस्वस्थ प्रतिस्पर्धा गरिदिन सक्छ यस्तो बेलामा। त्यो लक्षण हेर्नुहोस् है, ब्याज दरमा सौदाबाजी भयो भने तरलता सङ्कट हुँदैछ भन्ने बुझ्नुपर्छ। अब मार्केटमै ब्याज दर बढ्यो भने त हामी पनि बढाउँला, भोलि सन्दर्भ ब्याज दर पनि 14.75 भन्दा माथि जाला, हिजो 16 थियो घटेर आयो, फेरि भोलि बढ्ला। अहिले मार्केटै घटेको छ नि त, समग्र बजार घटेको छ, हाम्रो सहकारीमा मात्रै घटे होइन, ब्याङ्कले पनि ब्याज दर घटाइराखेको अवस्था छ, त्यस भएर घट्छ, बढ्दा बढ्ने हो, यो सधैँभरि एउटै रहँदैन। यो एउटा अर्को लक्षण हो। त्यस्तै गरेर अर्को लक्षण भनेको हरेक वस्तु वा सेवाको मूल्यमा वृद्धि हुन्छ। हेर्नुहोस्, तरलता सङ्कट, बजारमा तरलता सङ्कट हुँदैछ है, अब चाहिँ हामी चाहिँ पैसा राखेर बस्नुपर्छ है, कुनै बेलामा हाम्रो सदस्यहरू पैसा फिर्ता लिन आउन सक्ने अवस्था आउन सक्छ है भनेर अनुमान गर्नको लागि अर्को एउटा लक्षण के हुन सक्छ भने नि, मूल्य वृद्धि के वस्तु तथा सेवाको। बजारमा तरकारीको मूल्य बढ्न सक्छ, अन्य चिजहरूको मूल्य बढ्न सक्छ, त्यसले गर्दा पनि तरलता सङ्कट आउँछ। यसरी पनि हामीले अनुमान गर्न सकिन्छ कि जब मूल्य बढ्छ नि, तपाईँको एउटा सदस्यले 1000 पैसा 1000को नोटले 7 दिन तरकारी किनेर खान्थ्यो भने तरकारीको मूल्य बढ्यो भने त्यो 1000को नोटले 3 दिन तरकारी किन्छ, अनि फेरि उसलाई पैसा फेरि चाहिएन, अनि 7 दिनमा उसले दुईटा हजार निकाल्छ तपाईँकोमा आएर, एउटा हजार निकाल्थ्यो भने दुईटा हजार निकाल्छ। यी मूल्य बढेपछि यहाँ तरलता सङ्कट भयो कि, यसलाई बुझ्नुपर्छ। अर्को चाहिँ तरलता सङ्कटका लक्षणहरूमा अर्को चाहिँ बजारमा अभाव बढ्दै जान्छ। हेर्नु न, बजारमा एकाधिकारहरू देखा पर्छन् होइन, खाद्यान्नको अभाव हुन थाल्छ, मूल्य बढेर जान्छ, कालो बजारी सुरु हुन्छ, पेट्रोलियम पदार्थ, ग्यास, यी विभिन्न दैनिक उपभोग्य वस्तुहरूको अभाव हुन थाल्छ। अनि त्यसपछि तरलता सङ्कट आउँछ। अनि अभाव हुन थालेपछि मान्छेले के गर्छ भन्दा जब अभाव हुन सुरु हुन्छ, अब छैन अरे, ऊ तेलको सर्टेज हुन्छ अरे, के यस्तो हुन्छ अरे भनेर हल्ला चलाइदिन्छ कसैले। त्यसपछि तपाईँको सदस्यले के गर्छन्, अब घरमा चल्ने त छँदै थियो, तर फेरि तपाईँको सहकारीमा आएर पैसा झिक्छ, पैसा झिकेर अनि घर किनेर ल्याएर स्टोर गर्छ। जबकि अब हेर्नु त हिजो अस्ति हामीले भोग्यौँ नि, निषेधाज्ञा जारी हुँदैछ भनेका 2 दिन अगाडिदेखि पेट्रोल पम्पमा पेट्रोल थिएन, यस्तो लाइन थियो, गयो कि पेट्रोल थिएन, हामीले पनि पेट्रोल हाल्न पाएनौँ।
अब हामीले नर्मल अवस्थामा जुन रुटिनमा हाल्थ्यौँ त्यो रुटिनमा हाल्न जाँदा पनि पाएनौँ, तर जब ल यो निषेधाज्ञा भयो त्यसको भोलिपल्टदेखि कोही छैन पेट्रोल पम्पमा, जति हाले पनि छ। हेर्नुहोस् त, मान्छे त्यसरी अतालिन्छ। अनि यो बजारमा अभाव कसैले सिर्जना गरिदियो भने पनि हाम्रो सहकारीमा तरलतामा सङ्कट आउँछ है भनेर लक्षणको रूपमा यसलाई बुझ्नुपर्छ। मोनोपोली यसलाई त्यो भन्छ। अर्को तरलता सङ्कटको अर्को लक्षण हेर्नुहोस्, चरम सङ्कटको अवस्थामा अमानवीय गतिविधिहरू बढ्दै जान सक्छन्, चोरी डकैतीका घटनाहरू बढ्न थाल्छन्, यसले पनि तरलता सङ्कट ल्याउँछ। जब मान्छेका आय स्रोतहरू कमजोर हुन्छन्, जब मान्छेले दिनभरि कमाएर बेलुका खान सक्दैन, त्यो अवस्था छैन, रोजगारी छैन, घरमा लकडाउनभित्र थुनिएर बस्नु परेको अवस्था छ, खान पाएको छैन, एक छाक खानु परेको छ, तीन छाक खानुपर्ने मान्छेले एक छाक खाएको छ, दुई छाक खानुपर्नेले एक छाक खाएको छ, कति दिन नखाई कोही मान्छे बसेका छन् होइन। हामी हेरौँ न रोडमा योभन्दा अघिल्लो लकडाउनमा मान्छेको बिचल्ली भएको, खाना नपाएको, विभिन्न चाहिँ के अरे सहयोगी मनहरूले चाहिँ सहयोग गरेको, बाँडेको, दिएको, दान दिएको हामीले देख्यौँ नि। अब त्यो पाएन भने मान्छेले के गर्छ? त्यो पाएन भने चोर्छ, चोरीका घटनाहरू बढ्छन्। तपाईँका सदस्यको घरमा चोरी हुनसक्छ, तपाईँको चाहिँ सम्पत्ति क्षति हुनसक्छ, तपाईँको सहकारीकै भल्ट चोरी हुनसक्छ, के के हुनसक्छ सक्छ। त्यस कारणले त्यसले पनि त अर्को तरलता सङ्कट गरिदिन्छ। भएको पैसा चोरी भएपछि फेरि पैसा चाहिएन, अनि सदस्य फेरि झिक्न आउँछ तपाईँ कहाँ। हो, यो अमानवीय गतिविधिहरू पनि बढ्न सक्ने हुनसक्छ भनेर पनि हामीले अनुमान गर्नुपर्छ। तरलता सङ्कटको अर्को लक्षण भनेको चाहिँ के हो भने वित्तीय बजारमा असुरक्षाको अवस्था पैदा हुन्छ, चौतर्फी दबाब सिर्जना हुन्छ। त्यो एउटा मान्छेलाई सबैतिरबाट हेर्नुहोस् त कस्तो गरिरहेछन्, हेर्नु न त्यहाँ चौतर्फी दबाब, चारैतिरबाट दबाब, असुरक्षा पैदा हुने, सुरक्षाको अवस्था छैन, यसले गर्दा पनि तरलता सङ्कट ल्याउँछ। यी अहिले हामी असुरक्षित छौँ, कुनै पनि बेलामा स्वास्थ्यको लागि अस्पताल जान, एम्बुलेन्सलाई तिर्न पैसा चाहिन सक्छ, कुनै पनि बेलामा चाहिँ घरमा कोही बिरामी हुनसक्छ, अथवा दैनिक चाहिँ खानेकुराहरू चाहिँ के किनेर खानुपर्ने हुन्छ, स्वास्थ्यका चाहिँ विभिन्न सुरक्षाका मापदण्डहरूको लागि पैसा चाहिन सक्छ। असुरक्षै असुरक्षा छ। महामारी, हैजा, रोग व्याधि, विभिन्न किसिमका अवस्थाहरू आयो बजारमा भयो भने त्यसले बजारमै असुरक्षा पैदा गर्न सक्छ, विभिन्न घटनाहरू आउन सक्छन्, चौतर्फी दबावहरू सिर्जना हुन्छ, यसले यो पनि एउटा लक्षण हो। त्यस्तै अब यहाँ अलिकति मैले सानो फर्मुला राखेको थिएँ, यो मैले यहाँ बताउन सक्दिनँ, अलिकति प्र्याक्टिकल गर्नुपर्छ। तरलता कसरी व्यवस्थापन गर्ने भनेर यो नर्मल अवस्थामा चाहिँ यो फर्मुलामा हामी हिसाब गरेर अब कति पैसामा चाहिँ ब्याङ्कमा पैसा राख्न सकिन्छ, कतिभन्दा कममा चाहिँ ब्याङ्कमा पैसा राख्न हुँदैन भनेर हिसाबै गरेर हेर्नुपर्छ। तपाईँहरूको संस्थाको आफ्नो आफ्नो हिसाबमा, यो अलिकति टेक्निकल विषय भएकोले मैले यहाँ यसमा डिटेलमा गइनँ। हामी कुनै दिन भौतिक रूपमा हलमा बसेर तालिम लिने अवसर जुर्यो भने यो कुरा म प्रश्न पारौँला। अहिले मैले यसलाई यो यति नै भनेर अगाडि बढेँ। अब यहाँ के छ अर्को विषय भन्दा तरलता सङ्कटका कारण वित्तीय प्रतिवेदनमा देखिने जोखिमहरू। जस्तो तपाईँले अब आफ्नो संस्थाको वित्तीय प्रतिवेदनलाई हेर्दाखेरि तरलता सङ्कट जुन जो L1 भन्ने इन्डिकेटर हुन्छ नि, विशेष गरेर हामीले हेर्ने L1 हो। अब L2 L3 हामी धेरै हेर्दैनौँ। अहिलेको अवस्थामा हामीले बचत फिर्ता दिन चाहिने पैसा राखेर बस्ने हो, त्यो भनेको L1ले बताउँछ पल्समा, वित्तीय प्रतिवेदनले, पल्सले। तरलता L1मा कमी आउने बित्तिकै के हुन्छ भने यतापट्टि हेर्नुहोस् त त्यो घेरा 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 कतापट्टि गयो, एरो भाका नागेको ऋण A1 बढ्छ भनेको भाका नागेको ऋण बढ्छ। तरलता कमी हुने बित्तिकै पैसा आउन छोड्छ, पैसा नआउनु भनेको भाका नागेको ऋण बढ्नु हो, सदस्यले पैसा नतिर्नु हो। अर्को भाका नागेको ऋणको लागि चाहिँ P1 र P2 मा पैसा पुग्दैन, त्यसले गर्दा खर्च बढ्छ। त्यस्तै गरेर अब तरलता आएन, भाका के अरे बचत पनि के अरे ऋणको असुली पनि भएन भने भाका नआएको ऋणको लागि व्यवस्था त गर्न परेको। अर्को E5 बचतमा पनि कमी आउँछ, बचत गर्न पनि कोही आउँदैन, बचत पनि घट्छ, अनि बाह्य ऋण पनि बढ्छ, बाह्य ऋण फेरि थपेर लिनुपर्ने हुन्छ, त्यो बढ्छ, अनि कुल ऋण लगानी E1 पनि बढ्छ। किनभने यी सबै कुरामा एउटा शीर्षकमा असर गर्दा 1 2 3 4 5 6 ठाउँ हिट गर्छ हेर्नुहोस् यसले। त्यसैले एउटा चिज बिग्रिँदा सबै बिग्रिँदो रहेछ पल्सको, एउटा चिज राम्रो हुँदा सबै राम्रो हुन्छ, एउटा चिज बिग्रिँदा सबैतिर असर गर्छ भने हो। हामीले अहिले यति नै बुझौँ यसलाई है। तरलता कम भयो भने त्यसले 4-5 ठाउँ हिर्काउँदो रहेछ। शरीरको एउटा अङ्ग हो तरलता भनेको, त्यो एउटा अङ्ग हाम्रो कमजोर भयो भने त्यसले अरू अङ्गलाई पनि बिगार्दो रहेछ भनेर बुझौँ।
हेर्नुहोस्, अब यो स्वस्थ ब्यालेन्स सिट भनेको चाहिँ के हुन्छ भने 70 देखि 80% हामीले बचत सङ्कलन गर्छौँ र त्यो 70 देखि 80% नै हामीले ऋण लगानी गर्नुपर्छ। अनि सेयर पुँजीमा भएको 10 देखि 20% चाहिँ तरलताको रूपमा हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा ब्याङ्क, नगद ब्याङ्क र लगानीमा राख्नुपर्छ भन्छ। जगडा कोष कम्तीमा 10% हुनुपर्छ, त्यो चाहिँ स्थिर सम्पत्ति त्यसको आधारमा कम्तीमा 5% किन्नुपर्छ भनेर यसरी अलिकति स्वस्थ ब्यालेन्स सिट भनेको यो हुन्छ। यो टेक्निकल कुरा हो, मैले यसमा पनि डिटेलमा गइनँ। हामीले सन्तुलन मिलाउन यस्तो बेलामा चाहिँ सक्दैनौँ, यो नर्मल सिचुएसन होइन। नर्मल सिचुएसनमा सन्तुलन मिल्छ, यो अहिले एबनर्मल सिचुएसनमा छौँ हामी। त्यसले यो बेलामा हाम्रो सबै पल्सको सन्तुलनहरू मिलाउनुपर्छ भनेर मैले भन्न पनि हुँदैन र मिल्दा पनि मिल्दैन। तरलता चाहिँ जोखिम कम गरेर जानुपर्छ। अब यो जोखिम तथा अनिश्चितताको स्रोतहरूको व्यवस्थापनका लागि परिवर्तन कसरी गर्न सकिन्छ त भन्दा केही कम्पिटेटिभ प्रेसर, यहाँ केही मैले यहाँ चार्टमा देखाएको छु। जस्तो यहाँ तिनवटा सर्कलहरू छन्। एउटा चाहिँ एक्सटर्नल चेन्ज भन्ने सर्कल छ, अर्को इन्डिभिजुअल चेन्ज भन्ने छ, अनि अर्को चाहिँ अर्गनाइजेसनल चेन्ज छ। हामीले तरलतालाई अथवा कुनै पनि सङ्कटलाई, यो अनिश्चिततालाई चाहिँ कम गर्नको लागि यो तिनवटा चिजमा परिवर्तन ल्याउनुपर्छ, चेन्जेसहरू ल्याउनुपर्छ। अब यो बेलामा सङ्गठनात्मक केही चिजहरूमा परिवर्तन गर्ने कि होइन, new leadership, new strategy, new engineering, new अनि अथवा रिइन्जिनियरिङ, रिअर्गनाइजिङ, एनिथिङ, नयाँ केही चेन्जहरू गर्नुहोस्, केही परिवर्तन गर्नुहोस्। यसको अर्थ के हो भने संस्थाको नीतिमा परिवर्तन गर्ने, कार्यविधिमा परिवर्तन गर्ने, योजनाहरू केही नयाँ बनाउने, केही स्ट्राटेजीहरू नयाँ बनाउने, त्यो भनेको अर्गनाइजेसनल चेन्ज हो। अर्को यतापट्टि इन्डिभिजुअल चेन्ज भनेको छ, यो चाहिँ अब यो कर्मचारीलाई मोटिभेसन गर्ने कुरा, कर्मचारीको क्षमता विकास गर्ने कुरा, कर्मचारीलाई सुरक्षित बनाउने कुरा, इन्स्योर गराउने कुरा, बिमा गरिदिने कुरा, जोखिममा काम गरेका कर्मचारीहरूलाई चाहिँ कुनै पछि कुनै बेलामा चाहिँ सम्मान हौसला प्रदान गर्ने कुरा, यी सबै चेन्जेसहरू ल्याउनुपर्छ यो जोखिमको बेलामा, नभए काम गर्न सजिलो छैन। अनि अर्को एक्सटर्नल चेन्जहरू छ, यो चाहिँ अब कम्पिटेटिभ प्रेसर लाई चाहिँ डिरेगुलेसन टेक्नोलोजीहरूबाट गर्न सकिन्छ भनेको चाहिँ बाहिरको अनावश्यक यो अस्वस्थ प्रतिस्पर्धा र प्रेसरहरू हुन्छ, यसलाई चाहिँ कम गर्नको लागि टेक्नोलोजीको प्रयोग गर्न सकिन्छ, प्रविधिको प्रयोग गरेर त्यसलाई कम गर्न सकिन्छ। किनभने अहिले तपाईँ ब्याङ्कमा लाइन लाग्नुभयो भने 9,99,999 चेक साटिन्छ, तर एटिएममा गएर चाहिँ पैसा झिक्नुभयो भने त त्यति पैसा त आउँदैन नि। कति आउँछ? 25,000 आउँछ एकचोटिमा अथवा 20,000 आउँछ एकचोटिमा। हो, यसले टेक्नोलोजीको प्रयोग गर्यो भने त्यो लिक्विडिटी एकैचोटि झिकेर लाँदैन मान्छेले भन्न खोजे अब। अथवा हामीले चाहिँ सदस्यलाई सेवा दिँदाखेरि यस्तो बेलामा सीमित सेवा दिन्छौँ, समय पनि सीमित गरेका हुन्छौँ, विड्रको लिमिट पनि हामीले केही तोकेका हुन्छौँ संस्थाहरूले। जस्तो अरू बेलामा हामी जति पनि पैसा दिन्थ्यौँ सदस्यलाई अथवा 9,99,999 दिन्थ्यौँ भने आजको दिनमा त त्यो दिन सक्दैनौँ, तर त्यो पैसा आवश्यक पनि छैन, उसले झिकेर लगेर कहीँ लगानी गर्ने ठाउँ पनि छैन। त्यस कारणले गर्दा जति चाहिन्छ 15,000, 20,000, 50,000 उपचार गर्न, खान, घर चलाउन त्यो पैसा हामी दिन्छौँ। त्यसले गर्दा यो टेक्नोलोजीको प्रयोग गर्न लगाउँछौँ, कुनै क्युआर कोडहरू प्रयोग गर्न लगाउँछौँ, मोबाइल ब्याङ्किङ प्रयोग गर्न लगाउँछौँ, रिचार्ज त्यहीँबाट हुन्छ, अरू पेमेन्टहरू त्यहीँबाट हुन्छ। त्यो सबै त्यसले गर्दाखेरि केही चेन्जेसहरू चाहिँ ल्याउनुपर्छ भन्न खोजेको। यो विभिन्न किसिमका तिन किसिमका चेन्ज, एउटा एक्सटर्नल चेन्ज बाहिरी परिवर्तन, अर्को सङ्गठन संस्थाभित्रको केही चिजहरूमा परिवर्तन, योजना, नीति, कार्यविधि यसमा परिवर्तन, या तरिकामा परिवर्तन, हैन, प्रोसेसमा परिवर्तन, हैन। जस्तो अहिले हामीले मिटिङ बस्ने तरिकामा परिवर्तन गरेका छौँ, भौतिक रूपमा मिटिङ बस्न सक्दैनौँ, अभौतिक मिटिङ बस्ने कार्यविधि बनाएर हामीले बसिरहेका छौँ। त्यो मिटिङलाई रेकर्ड गर्छौँ, पछि लिपिबद्ध गर्छौँ, कुनै दस्तावेजमा कसरी केही बनाएर राख्छौँ। यसरी नै गर्ने चेन्जेसहरू केही न केही ल्याउने यस्तो बेला सङ्कटको बेलामा यो तरलतासँग मात्रै जोडिँदैन, यो सबै विषयसँग जोडिन्छ है। अनि इन्डिभिजुअल चेन्ज भनेको अब पहिला जस्तो नर्मल छैन नि त अवस्था। अहिले हामीले खानेपानीको बोतल घरबाट आफै बोकेर आउनुपर्ने हुनसक्छ, खाजा आफै बोकेर आउनुपर्ने हुनसक्छ। हेर्नुहोस्, बाहिरबाट किनेर ल्याएर पकाउँदा कुनै पनि बेलामा केही पनि हुनसक्छ नि, होइन। मोटिभेसन चाहियो कर्मचारीलाई यस्तो बेलामा, स्किल डेभलप गर्ने कुरा। अब 2 घन्टा काम गरेको छ, तनावमा काम गरेको छ, त्यसपछि बिहान बेलुका अरू टाइममा स्किल डेभलप हुने, क्षमता विकास हुने केही कुराहरू हेर्न प्रोत्साहन गर्नु पर्यो यस्तो बेलामा। यी सबै कुराहरू सङ्कट, जोखिम र अनिश्चितताका स्रोतहरूको लागि व्यवस्थापनलाई परिवर्तन गर्ने चिजहरू हो यो। म अगाडि बढेँ। अब तरलता सुधारका साधनहरू हेर्नुहोस् है। तरलतामा अलिकति सुधार ल्याउनको लागि हामीले के गर्न सकिन्छ, टुल्स फर इम्प्रुभिङ लिक्विडिटी भन्छ, यसलाई टुल्सको रूपमा हामीले लिन सक्छौँ। यहाँ केही 5-6 वटा टुल्सहरू मैले बताउँछु। पहिलो कुरा के छ भने 1 नम्बरमा हेर्नु त, नगद प्रवाहको केन्द्रीकृत नियन्त्रण भनेको हामीले क्यास फ्लोलाई सेन्ट्रलाइज नगर्ने, क्यासलाई सेन्ट्रलाइज नगर्ने, पैसालाई एकै ठाउँमा नराख्ने, ऋण पनि एउटै सेक्टरमा धेरै नदिने, बचत पनि एउटै सेक्टरबाट बढी नल्याउने, तरलता पनि एकै ठाउँ सबै नराख्ने।
आउने ठाउँ पनि धेरैवटा गर्ने, जाने ठाउँ पनि धेरैवटा गर्ने भने अब क्यास फ्लो भन्छ नि, नगद प्रवाह। क्यास फ्लो भनेको हामीले बुझ्छौँ नि, क्यास इनफ्लो एउटा आउने हुन्छ, क्यास आउटफ्लो अर्को जाने हुन्छ। इनफ्लो पनि विभिन्न ठाउँबाट आउनु पर्यो, एउटै मात्रै मुहान छ भने त आउँदै आउँदैन, यस्तो बेलामा सकिएको मुहानहरू धेरै खोज्नु पर्यो, बनाउनु पर्यो। अनि जाने ठाउँ जाने मुहानहरू चाहिँ यो बेलामा कन्ट्रोल गर्नु पर्यो, केन्द्रीकृत नगर्ने, नगद प्रवाहलाई केन्द्रीकृत नगर्ने, एउटै ठाउँबाट जाने बनाउने, आउने धेरैवटा बनाउने। दोस्रो दुई नम्बरमा खर्चको प्राथमिकीकरण गर्ने, कुन खर्च गर्नै पर्ने हो, कुन खर्च पछि गरे पनि हुन्छ, यसलाई मिलाउने, त्यसले गर्दा तरलतामा सुधार आउँछ। अर्को तेस्रोमा छ नगद प्रवाहको भविष्यवाणी। तपाईँ क्यास फ्लोलाई चाहिँ अनुमान गरेर भविष्यमा एक महिनापछि दुई महिनापछि कस्तो खालको फ्लो होला त मार्केटमा, हाम्रो संस्थामा कति बचत भित्रेला, कति ऋण भित्रिएला, कस्तो किसिमको फ्लो होला भनेर त्यो हामीले चाहिँ नगद प्रवाहको भविष्यवाणी गर्नु पनि पर्ने हुनसक्छ। अर्को चाहिँ छोटो अवधिको खर्चमा कमी, सर्ट टर्म एक्सपेन्सेसहरूलाई कम गर्ने, आज खर्च नगर्दा पनि हुन्छ, भोलि नगर्दा पनि हुन्छ नि, त्यसलाई अलिक कम गर्न सकिन्छ। अर्को चाहिँ ऋणको पुनः संरचना। हेर्नुहोस्, यो अब जब लकडाउन खुल्छ, हामीले गतमा पनि यो गऱ्यौँ होला, अब पनि यो जरुरी छ। यो के हो त भने नि, यो ऋणको पुनः संरचना भनेको चाहिँ रिसेड्युलिङ, सदस्यले पैसा तिर्न सक्नुहुन्न, अवस्था सहज छैन, भाका नागेको छ, अब पसल व्यवसाय चलेको छैन भने त्यस्तो बेलामा हामीले यो ऋणको पुनः संरचना गरिदिने, केही थप ऋणहरू दिने, यस्तो पनि गर्नुपर्ने हुनसक्छ हैन। किस्ताको अवधि बढाइदिने अथवा 6 महिनाको चाहिँ उता पछाडि सारिदिने, नीतिमा परिवर्तन गरेर सिस्टम मिलाएर हैन, सफ्टवेयरमा व्यवस्थित गरेर डकुमेन्ट मिलाएर गर्नुपर्छ। यो गर्दा यो कुराहरू पनि पर्ने, यसले सुधार गर्छ अनि उसले नियमित तिर्छ। अब उसको तिर्न पर्ने 5 लाख भएको छ, आज अब लकडाउन खुल्यो, अब तपाईँले 5 लाख तिर्नुपर्छ भनेर त तिर्न सक्दैन। त्यसलाई चाहिँ तपाईँले होइन 5 लाख चाहिँ 5 महिनामा 1-1 लाख गरेर तिर्नुहोस् है भन्यो भने उसले तिर्छ, तिर्यो भने तपाईँकोमा लिक्विडिटी आउँछ, फ्लो बढ्छ, यसले सुधार हुन्छ क्या लिक्विडिटीमा। अर्को सम्पत्तिको विसर्जन, यी कुराहरूलाई ख्याल गर्नुपर्छ। तरलता व्यवस्थापनमा सदैव ध्यान दिनुपर्ने कुराहरू हेरौँ। अब अन्तिम अन्तिममा छु म। कुल सम्पत्तिको अनुपातमा 10 देखि 20% तरलता राख्ने भनेको छ यो नर्मल अवस्थामा। बचतको अनुपातमा 15 देखि 25% तरलता राख्ने भनेको छ यो नर्मल अवस्थामा। यो मैले अहिले एबनर्मल अवस्थामा मैले भनिसकेँ, बचतको अनुपातमा कम्तीमा 25 राख्नुपर्छ। यहाँ जुन मैले यहाँ 15 देखि 25 भनेको छु यो नर्मल अवस्थामा हो। आज तपाईँले कति गर्ने, कम्तीमा 25 गर्ने, छैन भने त्यसको लागि त तयारी केही गर्न पर्यो। अर्को चाहिँ छोटो समयमा भुक्तानी दिनुपर्ने बचत कुल बचतको 5% भन्दा कम बढी नहुने गरी बचत सेवाको विविधीकरण गर्नुहोस्। भनेको के हो भने छोटो समयमा भुक्तानी दिनुपर्ने बचत चाहिँ कुल बचत रकमको 5% भन्दा बढी नहुने गरी भेराइटिजहरू बनाउने। तपाईँले चाहिँ छोटो छोटो अवधिको जस्तो मुद्दतीमा तपाईँले 20% 25% टोटल बचतको 20-25% 30% मुद्दती छ भने आज तपाईँलाई सङ्कट पर्दैन कि, अथवा मासिक बचतलाई आजको भोलि फिर्ता दिनु पर्दैन, महिना महिनामा नियमित बचत त्यो बढी छ भने त्यसले पनि तपाईँलाई सङ्कट निम्त्याउँदैन। त्यसैले यो बचत सेवाहरूको विविधीकरण गर्दाखेरि चाहिँ त्यो आज राख्ने भोलि झिक्ने यो कारोबार बचतहरू चाहिँ धेरै धेरै ठुल्ठुलो पैसाहरू लिएर बस्नुभएको छ भने यो बेलामा गाह्रो हुन्छ, त्यसले यसलाई चाहिँ व्यवस्थापन गर्ने। र अर्को कुल सम्पत्तिमा ऋण लगानी 80% भन्दा बढी बनाउनु हुँदैन यो बेलामा, 80% भन्दा तल नै ऋण लगानी गरेर बस्नुपर्छ, 80% भन्दा माथि जानै हुँदैन। र अब जान हुँदैन भनेर भनिरहँदा कुनै बेलामा सदस्यलाई सङ्कट पर्यो भने आपतकालीन ऋणहरू सानो सानो छोटो अवधिको र थोरै पैसा दिन पनि पर्ने हुनसक्छ, तर सकेसम्म यो 80 भन्दा माथि नजानुहोस्। अर्को कुल सम्पत्तिको आधारमा बचत पनि 80% भन्दा बढाउनु हुँदैन यस्तो बेलामा। अब यो 80% भन्दा बढी जानै हुँदैन। तरलता व्यवस्थापन गर्नको लागि अहिले हामी 70 देखि 80 भनेका छौँ, पल्सको चाहिँ E5ले 70 देखि 80 भनिरहँदा 70, 71, 72, 73 अरू बेलामा राख्थ्यौँ भने अहिले हामी 80%सम्म जानुपर्छ, किनभने तरलताको लागि त पैसा त ल्याउन पर्यो। बाह्य अन्तबाट ऋण ल्याउन भन्दा सदस्यको पैसा ल्याउने फाइदा छ हामीलाई, होइन? अथवा सदस्यको मुद्दती ल्याउन भन्दा त बाह्य ऋण लिने फाइदा भइसकेको छ अहिले। र अर्को वित्तीय बजार अनुसार सेवाको मूल्य निर्धारण गर्ने। अब वित्तीय बजार अनुसार तर तपाईँले तरलता व्यवस्थापन गर्नको लागि बचतको ब्याज दर तोक्ने, ऋणको ब्याज दर तोक्ने कुराले पनि तरलता व्यवस्थापनलाई असर गर्छ। तपाईँले अहिले बचतको ब्याज दर अलिकति केही बढाउनु भयो भने पैसा आउँछ, ऋणको ब्याज दर अलिकति केही चाहिँ घटाउनु भयो भने पैसा जान्छ। तर त्यो घटाउने र बढाउने भनिरहँदा फेरि तपाईँले कमाउने दर जुन स्प्रेड रेट छ त्यो 6 भन्दा माथि त हुनै भएन। 6 भन्दा तल गर्दा पनि तपाईँको कस्ट धान्ने गरी बेस रेट निकाल्नुहुन्छ कि कसरी हुन्छ, तपाईँको चाहिँ खर्च धानेर केही पैसा कमाउने गरी मिलाउनु पर्यो। अलिकति यसलाई वैज्ञानिक रूपमा अगाडि बढ्नु पर्यो। नकमाउने सम्पत्ति कुल सम्पत्तिको अनुपातमा 5 भन्दा बढी जानै हुँदैन। यस्तो क्षेत्रमा अहिले लगानी गर्नै हुँदैन। अहिले घर जग्गा यस्ता उस्ता डेकोरेसन पार्टेसन सम्पत्ति खरिद यतातिर जानै हुँदैन सहकारी।
त्यस्तै गरेर कुल लगानी कुल सम्पत्तिको अनुपातमा 2% भन्दा कम गर्ने। लगानी भनेको चाहिँ यसलाई वित्तीय लगानी भन्छौँ हामी, E3 भन्छौँ। जस्तो नेप्सकुनमा, कास्कुनमा अथवा तपाईँले राष्ट्रिय सहकारी ब्याङ्कमा सेयरहरू खरिद गर्नुभएको छ भने त्यो चाहिँ तपाईँले 2% भन्दा माथि पार्नु हुँदैन, E3। अनि गैर वित्तीय लगानी गर्नै हुँदैन, गैर वित्तीय क्षेत्रमा लगानी हटाउने गर्नै पाइएन यो, किनभने बचत तथा ऋण सहकारीले पेट्रोल पम्प खोल्न पाइँदैन, डिपार्टमेन्टल स्टोर चलाउन पाइँदैन, बचत तथा ऋण सहकारीले कुनै अरू काम गर्न पाइँदैन। तर त्यो काम गर्ने मान्छेलाई ऋण दिन चाहिँ पाइन्छ, सहकारीले आफै गर्न पाइँदैन भने है। ऋण असुली दर 100% कायम गर्न सकियो भने असाध्यै राम्रो, तर अब यो त सकिँदैन अहिले, प्रयास गर्ने यसको लागि। भागा नआएको ऋण 5% भन्दा कम गर्ने व्यवस्था गर्नुभयो भने तरलता व्यवस्थापन हुन्छ। यो अहिलेको अवस्थामा अलिकति असहज होला, तर यसलाई पछि कम गर्दै जाने हो। अरू बेलाको लागि पनि यो काम दिन्छ यो प्रेजेन्टेसन। त्यसैले अरू बेलामा चाहिँ ऋण लगानी 100% गर्ने, ऋण असुली 100% गर्ने र भागा नआएको ऋण चाहिँ 5% भन्दा कममा ल्याउने। अनि ऋणलाई सकेसम्म मासिक किस्ताबन्दीमा लगानी गर्नुहोस्। यसले के गर्छ भने केही न केही भए पनि पैसा भित्री राख्छ क्या संस्थामा, क्यास फ्लो बढ्छ क्या, आउने क्रम बढ्छ, त्यसले अर्को मान्छेलाई लगानी गर्न मिल्छ, तरलता व्यवस्थापन भइराख्छ। अनि ब्याज मात्रै तिर्ने गरी लामो लामो अवधिको ऋण लगानी गरियो भने सङ्कटै सङ्कट आउने हो। त्यस कारणले गर्दा तपाईँको पैसा फ्रिज भएर बस्छ, जाम भएर बस्छ। सदस्यले ब्याज मात्रै तिर्ने हो, सावा आउँदैन, सावा नआएपछि अर्को मान्छेलाई लगानी गर्न सकिँदैन, अरू सदस्यको पैसा बचत फिर्ता गर्न पनि सकिँदैन। त्यस कारणले गर्दा यो कुरा विशेष ख्याल गरौँ। अर्को चाहिँ नोटहरूको सन्तुलन कायम मिलाउने, नोटहरू भनेको पैसाको सन्तुलनहरू मिलाउने, 1000को नोट, 500को नोट, 100को नोट, यसरी मिलाउने कुरा, तरल सम्पत्ति, खुद्रा पैसाहरू धेरै राख्न पनि भल्टमा अट्दैन होला होइन, यो कुराहरूलाई हेर्ने। अनि ऋणको क्षेत्रगत आधार तयार गरेर मात्र लगानी गर्ने, पोर्टफोलियो मिलाउने भनेको कुन सेक्टरमा कति लगानी गर्ने, क्षेत्रगत आधारहरू तयार गर्ने, त्यसको आधारमा लगानी गर्ने। र तरलता व्यवस्थापनका केही उपायहरू म अन्त्य अन्त्यमा छु, धैर्य गर्नुहोला। अनि यहाँहरूको जिज्ञासाको सेसनमा पनि हामी जान्छौँ, धेरै लामो छैन, अब सकिन लाग्यो। तरलता व्यवस्थापनका केही उपायमा छोटो अवधिको नयाँ बचत सेवाको थालनी गर्न सकिन्छ। छोटो छोटो अवधिको नयाँ बचत सेवा, यस्तो बेलामा आकस्मिक ऋण के अरे आकस्मिक बचत भनेर सुरु गर्न सकिएला। केही नयाँ आइडियाहरू ल्याउनुहोस् अब, जसले गर्दा सदस्यहरूको घरमा भएको पैसालाई तपाईँको सहकारीसम्म आओस् कि एट्र्याक्सन केही के।
साउन्ड आएको छैन कृष्ण सर?
ओके ओके, अहिले सुनियो सर?
सुन्यो सुन्यो सुन्यो।
हस् हस्, यहाँ अलिकति नेटको डिस्टर्ब भयो जस्तो छ। अनि म यहाँ थिएँ, चर्चा गर्दै थिएँ। सदस्य विस्तार गर्न यो अवस्थामा सकिँदैन, तर नर्मल अवस्थामा हामी सदस्य विस्तार गरेर पनि तरलता ल्याउन सक्छौँ। ठुला बचतकर्ता सदस्यहरूसँग चाहिँ निकटतम सम्बन्ध बनाएर पनि हामीले तरलता व्यवस्थापन गर्न सक्छौँ। ठुल्ठुलो बचतकर्ताहरू जोसँग अरू बेला नर्मल अवस्थामा उहाँहरूले पैसा राखिदिनुहुन्थ्यो, यस्तो बेलामा पनि उहाँहरूसँग अनुरोध गरेर केही पैसाहरू राखिदिनुहोस्, संस्थालाई चाहिँ सहयोग गर्नुहोस् भन्ने हिसाबले पनि हामीले उहाँहरूसँग राम्रो सम्बन्ध बनाएर तरलता व्यवस्थापन गर्न सक्छौँ। अर्को कुरा, सम्भाव्य बचतकर्ताहरूसँग सम्पर्क गरी बचतका लागि प्रोत्साहन गर्न सक्छौँ। कर्मचारीहरू मार्फत अथवा सञ्चालक समिति, उपसमिति मार्फत यस्तो बेलामा सदस्यहरूसँग सम्बन्ध बनाएर फोन गरेर अनुरोध गरेर बचत घरमा नराख्नुहोस् है भनेर पनि यो सङ्कटलाई हामी टार्न सक्छौँ। अन्यत्र बचत गरिरहेका सदस्यहरूको पहिचान गरी बचत स्थानान्तरणका लागि पनि विश्वासयोग्य वातावरण तयार गर्न सक्छौँ। जस्तो ब्याङ्कमा पैसा राख्नु भएको होला, अर्को कुनै फाइनेन्समा पैसा राख्नु भएको होला, त्यस्तो सदस्यहरूलाई पहिचान गरेर पत्ता लगाएर हामीले सहकारीमा पैसा राख्नुहोस्, हामी पनि तपाईँहरूको चाहिँ चाहिँदा हामी फिर्ता दिन्छौँ भन्ने हिसाबले एकदम विश्वासयोग्य वातावरण बनाइयो भने यसले पनि केही हदसम्म तरलता व्यवस्थापन हुन्छ। यो उपाय हो। सबै कुरा आज लागू नहुन सक्छ, तर यो अरू बेलालाई पनि लागू हुने र अहिलेलाई लागू हुने पनि छन्। त्यस्तै गरेर ब्याज दर पुनरावलोकन गर्ने, जस्तो बचतमा ब्याज दरहरू केही पुनरावलोकन गरियो भने पनि त्यसले तरलता पैसा आउन सक्छ। ऋणको ब्याज दरलाई पनि केही पुनरावलोकन गरियो भने सदस्यले ऋण तिर्न सक्ने ब्याज छुटहरू केही त्यस्तो हुनसक्छ होइन। अनि ऋण लगानीलाई नियन्त्रण गर्ने, अब तरलता तपाईँ कमजोर हुँदै गयो, कम हुँदै गयो भने ऋण लगानी बन्द गर्नुपर्छ। यस्तो बेलामा तरलता छ भने ठिक छ, नभए चाहिँ ऋण लगानीलाई नियन्त्रण गर्ने र लगानीलाई कडाइ गर्ने पनि हुनुपर्छ होइन। ऋण लगानीलाई कडाइ गर्ने भनेको चाहिँ अब यो निश्चित क्षेत्रका ऋणहरू यो बेलामा लगानी नै नगर्ने भने हो। नियन्त्रण गर्ने भनेको चाहिँ तपाईँ कुनै शीर्षकमा 2 लाख ऋण दिँदै हुनुहुन्थ्यो भने अहिले होइन, हामी यो शीर्षकलाई यस्तो बेलामा हामी 1 लाखमा सीमित गरेका छौँ है, चाहिँदा 1-1 लाख सबैले ऋण पाउनुहुन्छ भनेर पनि तरलता तपाईँले 2 लाखले। अब त्यस्तै गरेर यो बेलामा हामीले ऋण लगानीको सीमा जुन अधिकतम सीमालाई कम गर्ने, र केही यस्ता शीर्षक ऋण लगानीलाई कन्ट्रोल गर्ने, कडाइ गर्ने अथवा बन्दै गर्ने पनि गर्नुपर्छ केही शीर्षकहरू। र अर्को भागानायकको ऋण असुलीलाई पर्याप्त ध्यान दिनुपर्छ। यो चाहिँ जब अब अवस्था सहज हुन्छ, जब तपाईँ हामी फोन गर्न अब अवस्था खुल्छ, बन्दाबन्दी खुल्छ, निषेधाज्ञा खुल्छ, त्यसपछि भागानायकको ऋण असुलीलाई चाहिँ अलिकति विशेष ध्यान दिएर असुली गर्न सकियो भने तरलताको व्यवस्थापन हुन्छ। त्यस्तै गरेर फिर्ता हुने बचतको सम्भावित लगानी क्षेत्रको पहिचान गर्ने, जस्तो अब यो चाहिँ फिर्ता हुने बचतको सम्भावित लगानी क्षेत्रहरू जस्तो कुनै कस्तो भने हामीले लगानी हामीले कहाँ बचत गरेका छौँ, हामीले पनि कतै एफडी राखेको हुन सक्छौँ कास्कुनमा, नेप्सकुनमा, त्यो मेच्योर्ड भयो भने त्यसको लागि हामीले लगानीका क्षेत्रहरू खोज्नुपर्ने, एउटा लगानीका सम्भावित क्षेत्रहरू खोज्नुपर्छ। अब यो अवस्था सहज भइसकेपछि हामीसँग तरलता बढ्न पनि सक्छ। त्यो बढ्यो भने सदस्यलाई कुन सेक्टरमा लगानी गर्नको लागि हामीले प्रोत्साहन गर्ने, लगानीका क्षेत्रहरू पहिचान गर्नुपर्ने हुन पनि सक्छ। पैसाहरू आयो भने कहाँ सब लगानी गर्ने भन्ने कुरा। र अर्को चाहिँ ब्याज बाहेक प्राप्त हुने लाभका कुराहरूको सदस्यले महसुस हुने गरी व्यवस्थापन गर्ने। ब्याज बाहेक सदस्यले प्राप्त गर्ने लाभ भनेको चाहिँ संरक्षित पुँजी फिर्ता कोष हो नि त, लाभांश हो अथवा संरक्षित पुँजी फिर्ता कोष हो। यो पैसामा तपाईँले यो यस्ता शीर्षकहरूबाट पैसा दिन सक्नुभयो, संरक्षित पुँजी फिर्ता कोषबाट पैसा दिन सक्नुभयो मेम्बरलाई, अनि लाभांश बोनसहरू दिन सक्नुभयो भने त्यो ब्याजभन्दा थप केही पैसाहरू दिनुभयो भने अनि उनीहरूले संस्थाप्रतिको विश्वास गुमाउँदैनन् र हामीले लिक्विडिटीको व्यवस्थापन गर्न सक्छौँ, पैसाहरू बचत आउन सक्छ भनेर चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। यसरी यी विभिन्न शीर्षकहरूबाट हामीले तरलताको व्यवस्थापन गर्न सक्छौँ। र तरलता व्यवस्थापनको अन्त्यमा म अन्तिम स्लाइडमा छु। तरलता व्यवस्थापनको रणनीति चाहिँ के के हो भन्दा तिनवटा कुरा हो। एउटा सहकार्य हो, एउटा एकता हो, अर्को विश्वास हो। यो बेलामा जस्तै संस्था संस्था बिचको सहकार्य चाहिन्छ, एउटा सहकारी र अर्को सहकारी बिच समन्वय गर्ने, कोअर्डिनेसन गर्ने, एउटाले पर्दा अर्कोलाई चाहिँ सहयोग गर्ने, नकारात्मक चाहिँ म्यासेजहरू नफैलाउने, यस्तो खालको काम गरियो भने यो सहकार्य जरुरी छ। यो तरलता व्यवस्थापनको रणनीतिभित्र पर्छ। अर्को संस्था र सङ्घ बिचको सहकार्य पनि जरुरी छ। जस्तो सहकारीको पैसा सहकारीमै भन्छौँ नि हामी, अभियानको पैसा अभियानमै भन्छौँ नि, यस्तो बेलामा असाध्यै काम दिन्छ यो। हामीले यो तपाईँको संस्थामा चाहिँ तरलताको समस्या भयो भने यस्तो बेलामा सङ्घहरूले सहयोग गर्छन्, गर्नुपर्छ, सङ्घहरूको दायित्व हो, कर्तव्य हो, त्यसैले यो जरुरी छ। अर्को चाहिँ एकता। एकता भनेको सहकारी संस्था र सङ्घहरू बिचको एकता। यस्तो बेलामा फुटेर होइन, जुटेर हामी अगाडि बढ्नुपर्छ, सबैले मिलेर यो विपत्तिको सामना गर्नुपर्छ। सबैलाई परेको, एउटा सहकारीलाई समस्या पर्दा सबैलाई परेको जस्तो हामीले सम्झिनुपर्छ र एकले अर्कालाई सहयोग गर्नुपर्छ। त्यही भएर त सहकारी भनेको हो त। यो एकता, युनिटी कहिले पनि टुट्नु हुँदैन। र अर्को एकता चाहिँ सञ्चालक, सदस्य र कर्मचारी बिचको एकता। यो बेलामा कर्मचारीलाई दोष दिने, यो गरिस् त्यो गरिस् भन्ने, बहाना बनाउने, अबजस दिने, कसरी काम गरेका छन् जोखिम मोलेर कर्मचारीले हेर्नुहोस्, आफ्नो ज्यानलाई बाजी लगाएर, ज्यान जोखिममा पारेर, घर परिवारलाई चाहिँ तनाव दिएर दिनभरि जागिर खाइरहेका छन् कर्मचारीहरू, आइरहेछन् तपाईँहरूको कार्यालयमा। त्यही भएर यो बेलामा कर्मचारीलाई मोटिभेट गर्ने, सञ्चालकज्यूहरूलाई पनि सदस्यज्यूहरूलाई पनि सबैलाई चाहिँ यो एकता, तिनै समुदाय सदस्यसँग अनि नजिकको सम्बन्ध बनाउने। हिजो हामीले एउटा सदस्यसँगको सम्बन्ध कसरी बनाउने भन्ने विषयमा हामीले तालिम सञ्चालन गऱ्यौँ, यी यहाँ काम दिन्छ। त्यसले तरलता व्यवस्थापनलाई पनि सहयोग गर्छ। सदस्यसँग नजिकको सम्बन्ध बनाउने, सञ्चालक समिति र व्यवस्थापन बीच घनिष्ठ सम्बन्ध बनाइराख्ने। अहिले भेटेर कुरा गर्न मिल्दैन, भौतिक रूपमा सकिँदैन, अभौतिक रूपमा चाहिँ सञ्चारहरू, कम्युनिकेसनहरू गरिराख्ने, सल्लाह त्यहाँबाट गर्ने, कामहरू त्यही अनुसार गर्ने। कहिलेकाहीँ इमर्जेन्सी केही डिसिजनहरू, निर्णयहरू गर्नुपर्ने हुनसक्छ, त्यो बेलामा चाहिँ ढिलो नगरिकन चाहिँ निर्णय गर्ने, किनभने यो सङ्कटको बेलामा हाम्रो एकता टुट्नु हुँदैन। यो त मलाई थाहा थिएन भन्नु हुँदैन, यो त मलाई थाहा छैन, यो त मैले सुनेकै छैन भन्नु हुँदैन। एकताको भावना भएन भने यो बेलामा सबैलाई समस्या पर्छ। त्यसैले सबैबिच एउटा एकताको भावना कायम गरौँ, यसले तरलता व्यवस्थापनलाई सहयोग गर्छ। र अर्को अन्तिममा विश्वास। विश्वास भनेको एक आपसमा, जस्तै हामी बीच विश्वास हुनु पर्यो संस्थाभित्र पहिला भनेको सदस्य सदस्य बीच विश्वास, सदस्य र सञ्चालक बीच विश्वास, सदस्य र कर्मचारी बीच विश्वास, अनि सञ्चालक र सदस्य बीच पनि विश्वास, सञ्चालक र कर्मचारी बीच पनि विश्वास, र विशेष गरेर विश्वास चाहिँ सञ्चालक समिति र कर्मचारी बीच एकअर्कामा विश्वासको वातावरण पैदा गर्ने र सदस्यलाई विश्वास दिलाउने। यो काम गरियो भने तरलता व्यवस्थापन हुन्छ, सदस्यहरू पैसा झिक्न लाइन लागेर आउँदैनन्, सदस्यको पैसा डुब्दैन, हामी छौँ, चिन्ता नगर्नुहोस् भनेर विश्वास दिलाउन सक्नु पर्यो। विश्वास ठुलो कुरा हो अहिलेको अवस्थामा। र अर्को चाहिँ सहकारी संस्था र सङ्घहरू बीच पनि विश्वास हुनु पर्यो। यो बेलामा सङ्घले पनि सहकारीलाई विश्वास गर्न सक्नु पर्यो, सहकारीले पनि सङ्घलाई विश्वास गर्न सक्नु पर्यो।
त्यसैले यो विश्वास, यो तीनवटा कुरा हेर्नुहोस्। अन्तिममा जिस्टमा सारांशमा मैले तरलताको व्यवस्थापनको रणनीति बताइरहँदा सहकार्य, एकता र विश्वास, यो तीनवटा कुरा हामीले कायम गर्न सक्यौँ भने हाम्रो संस्थामा तरलताको व्यवस्थापन हुन्छ। र तरलता व्यवस्थापन गर्नको लागि वैकल्पिक योजना बनाउनुपर्छ, बीसीपी बनाउनुपर्छ भनेर मैले अघि पनि भनेको छु। बीसीपी भित्र यो तीनटा कुरा पनि राखेर बनाउनु होला, छैन भने बनाइहाल्नु होला। कुनै बेलामा त्यस्तो तरलताको सम्भावना जोखिम हुँदैछ है भनेर अघिका लक्षणहरू आयो भने त्यही अनुसार अगाडि बढ्नु होला। र अन्त्यमा तरलता व्यवस्थापनसँग जोडिएका विषयहरू चाहिँ संस्थाको ख्याति तरलता व्यवस्थापनसँग जोडिन्छ। संस्था राम्रो छ, नाम कमाएको छ भने तरलता व्यवस्थापन भइरहेको छ, कुनै दिन सङ्कट आउँदैन। सञ्चालक तथा व्यवस्थापनको भविष्य पनि तरलता व्यवस्थापनसँग जोडिएको छ। आज तरलता सङ्कट भयो भने सञ्चालकको भविष्य पनि छैन, कर्मचारीको भविष्य पनि छैन, संस्थाको इज्जत पनि जान्छ, सञ्चालक समिति पनि रहँदैन, कर्मचारीको पनि इज्जत जान्छ, जागिर पनि जान्छ, संस्था टाट पल्टिन्छ, बचत सदस्यको बचतको सुरक्षा पनि हुँदैन र सहकारी अभियानको प्रतिष्ठामा पनि यसले आँच आउँछ, यसले हिर्काउँछ। त्यस कारणले गर्दा यो तरलता व्यवस्थापनसँग धेरै पक्षहरू जोडिन्छन्। अभियानले पनि सबै संस्थालाई सहयोग गर्नु पर्यो, सदस्यको मार्का पनि बुझ्न पर्यो, संस्थाको इज्जत पनि जोगाउनु पर्यो, सञ्चालक र कर्मचारीको भविष्य पनि जोगाउनु पर्यो, सदस्यको बचतको सुरक्षा पनि गर्नु पर्यो। त्यो सबैलाई तरलता व्यवस्थापनले समेट्छ। र तरलता व्यवस्थापनमा व्यवस्थापकले विश्लेषण गर्ने तरिका चाहिँ के हो भने यो मेच्युरिटी पिरियडहरू हुन्छ। यो कुरामा म यहाँ डिटेलमा चाहिँ जान सक्दिनँ। सम्पत्ति जस्तो मुद्दतीहरू बचत हुने, कुनै बेलामा केही त्यस्तो चाहिँ लिक्विडिटीहरू मेच्योर्ड हुने, त्यो भित्रको ग्याप कति छ, कति दिनका बचत फिर्ताहरू जाँदैछन्, मुद्दती कति कहिले मेच्योर्ड हुँदैछ, कसले कति दिनको पैसा झिक्दैछ, तपाईँले सर्ट टर्म पेमेन्ट गर्नुपर्ने पैसाहरू भुक्तानी दिनुपर्ने लाइबिलिटिजहरू के के छन्, कहिले कहिले भुक्तानी दिनुपर्ने छ, त्यो सबैको लागि पैसा छुट्याएर अनि बाँकीको हिसाब गरेर अनि सदस्यको बाँकी फिर्ता बचत फिर्ता दिने पैसा कति चाहिन्छ भनेर अनुमान गर्ने हो। जस्तो तपाईँ यहाँ 7 दिनभित्र, 14 दिनभित्र, 28 दिनभित्र चाहिँ पैसा फिर्ता कुन कुन शीर्षकमा जाँदैछ हैन, यो सदस्यले राखेको मुद्दती मेच्योर हुँदैछ भने त्यो पनि हेर्न पर्यो, तपाईँले कुनै सम्पत्ति किन्नुपर्ने छ भने त्यो पनि हेर्न पर्यो, कुनै अन्तबाट ऋण ल्याएको पैसा आएको ब्याज तिर्नुपर्ने छ भने, सामान तिर्न छ भने त्यसलाई पनि छुट्याउनु पर्यो छुट्टै हैन, कुनै चिजहरू सामानहरू किन्नुपर्ने छ त्यो हेर्नु पर्यो, तलब भत्ता दिनुपर्ने छ त्यसलाई सबैलाई छुट्याएर अनि बाँकी पैसालाई मात्रै तरलताको रूपमा गणना गर भन्छ कि खास विश्लेषण गर्ने बेलामा। यो चाहिँ मैले अहिले यति नै भने। र अन्त्यमा सहकारी अभियानको विश्वसनीयताका लागि नीति, विधि र प्रविधियुक्त समुदायमा आधारित साकोस निर्माण अभियानमा ध्यान दिएमा संस्थाहरूको दिगो विकास र सदस्यहरूको आर्थिक सामाजिक उत्थानमा टेवा पुग्ने कुराको सबैले अनुकरण गरौँ। प्रविधिमा, विधिमा, नीतिमा संस्था चलाउँ, कुनै पनि दिन समस्या नआओस् र यहाँहरूको संस्थामा कहिल्यै पनि तरलताको अभाव नहोस्, समस्या नहोस्। त्यो चाहिँ कास्कुनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना। यदि त्यस्तो समस्या पऱ्यो भने हामी यहाँहरूको सेवामा सदैव हाजिर छौँ, हामी गर्नेछौँ भन्दै यहाँहरूको कुनै जिज्ञासा सुझावहरू भएमा म फेरि पनि यहाँहरूको प्रश्नको, जिज्ञासाको अथवा कुनै सुझावको चाहिँ सहर्ष स्वीकार गर्ने छु यो पछि भन्ने बाचा गर्दै मेरो प्रस्तुति यहीँ अन्त्य गरेँ। यहाँहरूले ध्यानपूर्वक मलाई सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।
धन्यवाद कृष्ण सर। केही समय केही अन्तर्क्रिया, केही जिज्ञासाहरूको विषयमा हामी छलफल गरौँ। केही छ भने त्यहाँ लवजीले समन्वय गर्नुहोला। कृष्ण सर आफै पनि हेर्नुहुनेछ। त्यस्तो केही छैन भने चाहिँ हामी समापनतिर लाग्छौँ। हस्, सहभागी सम्पूर्ण व्यक्ति व्यक्तित्व धेरै समय धैर्य गरेर बस्नुभयो, सुन्नुभयो। धेरै कुराहरू कृष्ण सरले चाहिँ नि सरल भाषामा चाहिँ नि राख्नु भएको छ। पक्कै पनि यो दुःखद घडीमा हामी आफ्नो स्वास्थ्यको ख्याल गरेर हाम्रा संस्था, हाम्रो सदस्यबित र हाम्रो सङ्घसँग सुमधुर सम्बन्ध र त्यो भएका गतिविधिहरू एकअर्कामा चाहिँ हामीले सहकार्य गरेर अगाडि बढ्नु नै प्रमुख दायित्व हो। यसको लागि सङ्घको तर्फबाट पनि हाम्रा विभिन्न योजनाहरू, छलफलहरू हामी गरिरहेका छौँ। हाम्रो सिओ साहबले अहिले धेरै विषयवस्तु राख्नुभयो। अब ढिलो नगरिकन सङ्घका श्रद्धेय कोषाध्यक्षज्यू हुनुहुन्छ, व्यवसाय विभाग प्रमुख निरञ्जन सडाई सर, यो धन्यवाद सहित सरले आजको सभालाई समापन गर्नुहुनेछ। कोषाध्यक्षज्यू।
धन्यवाद, धन्यवाद सचिवज्यू। सुनेको छ?
छ छ छ।
धन्यवाद। आजको यो तरलता व्यवस्थापन सम्बन्धी कास्कुनद्वारा सञ्चालित यस कार्यक्रमका अध्यक्ष, स्वयं अध्यक्ष कास्कुनका अध्यक्ष दीपक पनेरुज्यू, कास्कुनका पदाधिकारी साथीहरू, लेखा समितिको संयोजक सदस्य साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न संस्थाबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू, सहकारी व्यक्तित्वहरू र कास्कुनकै उपसमितिमा रहनुहुने विभिन्न व्यक्तिहरू, यहाँ धेरै केही भन्नु छैन, किन चित्र आफै बोल्छ भने जस्तै हाम्रो सिओ साहबले भन्नुभएको कुराहरू धेरै यहाँहरूको बिचमा एप्रिसिएट भएको कुरा मैले यहाँ देखिसकेको छु र मैले व्यवस्थापनलाई यहीँबाट अनुरोध पनि गर्न चाहेँ, यदि सम्भव हुन्छ भने बिजनेस कन्टिन्युटी प्लानको एउटा ट्रेनिङ राखिदिनुहोस् भनेर यहाँ कसैले लेख्नुभएको देखेँ मैले। सायद अरूको पनि त्यही अपेक्षा छ होला। आगामी कार्यक्रम, आगामी हामीले गर्ने कार्यक्रमभित्र त्यसलाई टिपेर राख्न हुन म व्यवस्थापनलाई यहीँबाट अनुरोध पनि गर्छु। र कास्कुनले यो असहज परिस्थितिमा पनि आफ्नो जिम्मेवारीका साथ सदस्य संस्थाहरूको बिचमा केही नयाँ र भइरहेका कुराहरू सेयर गर्ने जुन छ यहाँको बिचमा सर्वविदितै छ। मैले हेरिरहेको थिएँ, मलाई लाग्छ धेरै ठाउँबाट काठमाडौँभन्दा बाहेकको पनि अल नेपाल धेरै ठाउँबाट साथीहरू जोडिनु भएको थियो अनि मैले हेरि नै रहेको थिएँ। फेसबुकबाट पनि धेरै साथीहरू जोडिएर यसलाई एउटा अन्तर्क्रियात्मक रूपमा अगाडि बढाउनको लागि, कास्कुनले गरिरहेको आफ्नो कर्मभित्र सामेल हुनको लागि र कास्कुनले गरिरहेको हिँडिरहेको बाटोभित्र पथ प्रदर्शकको रूपमा यहाँहरूले अगाडि बढाइदिनको लागि पनि यहाँहरूको अमूल्य सुझाव आवश्यक पर्नेछ। त्यसको लागि पनि यहाँहरूको सुझाव क्रमिक रूपले आउनेछ भन्ने म एज अ कास्कुनको कोषाध्यक्षको हैसियतले यहाँहरूको बिचमा राख्न चाहन्छु। र अघि नै पनि भनिसकेको छ, हामीले कोभिडको बेलामा अघि तरलताको कुरा गर्दाखेरि 15% भन्दा कम तरलता यदि संस्थामा रहँदाखेरिको अवस्थामा कास्कुनले 1 अथवा 2 वर्किङ डेजभित्र सम्बोधन गर्ने विधि हेरेका छौँ। त्यस्तो कुनै पनि अप्ठ्यारो परिस्थितिभित्र हामीसँग रहनुभएका संस्थाहरूले निसङ्कोच रूपले कास्कुनसँग अगाडि आफ्नो तपाईँको व्यावसायिक हातेमालो अगाडि बढ्नु हुन यहीँबाट यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा यहाँहरू सुरुदेखि अहिलेसम्म बसेर जुन व्यवस्थापनहरू जुन यहाँ प्रस्तुत भएको थियो त्यो हेरेर यहाँहरूले आफ्नो संस्थामा पनि त्यसै गरी अगाडि बढाउनु हुनेछ भन्ने कुरा विश्वास राख्दै फेरि पनि भोलिका दिनमा कास्कुनले अगाडि बढाएको प्रोग्रामहरूमा यसै गरी जोडेर अन्तर्क्रियात्मक रूपमा सहभागी भएर कास्कुनले दिने नीति विधि प्रविधि हस्तान्तरणको रूपमा अगाडि बसेर प्रत्यक्षदर्शी भएर अगाडि बसेर यहाँहरू रहनुहुनेछ भन्ने आशा पनि व्यक्त गर्दै आजको यो प्रोग्राम यहीँ अन्त्य भएको अनुरोध चाहिँ गर्न चाहन्छु। धन्यवाद। जय।